ल, सम्पूर्णलाई नमस्कार। ल, हामी फेरि पनि जुटिसकेको छौँ क्लासमा चाहिँ नि। धेरै लामो ग्यापपछि चाहिँ नि मैले तपाईँहरूलाई चाहिँ यहाँ क्लास लिइरहेको छु। ल, अब हामी के पढ्छौँ भनिसकेपछि हामीले ल पढ्यो। अब ल पढिसकेपछि अब लसँग रिलेटेबलका कुराहरू मैले तपाईँहरूलाई चाहिँ नि सेक्सन ए को केही पोर्सनहरू मैले पढाउँछु। बाँकी पोर्सन भनेको चाहिँ नि अरू सरले पढाउनुहुन्छ। यो 1.1 देखि मैले केही पोर्सन चाहिँ नि मैले तपाईँहरूले चाहिँ के गरिदिन्छु भनिसकेपछि कभर गर्ने काम चाहिँ गरिदिन्छु। ल है त, अब मैले सुरु गरेँ। ल, हामीले कुन टपिक हेर्छौँ भनिसकेपछि मैले यो जुन हाम्रो सेक्सन ए अन्तर्गत छ, त्यो सेक्सन ए अन्तर्गत चाहिँ के छ भनिसकेपछि सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट अथवा समथिङ त्यस्तै केही छ भन्ने कुरा चाहिँ नि तपाईँहरूले बुझ्नुहोस्। अनि अस्ति मैले तपाईँहरूले चाहिँ नि यो सङ्घमा छलफल गर्नुभन्दा अगाडि पनि मैले त्यहाँ धेरै कुराहरू भनेको थिएँ, ट्याक्कै ट्याक्कै त्यस्तै त्यस्तै टाइपको चाहिँ नि क्वेसनहरू आएको थियो। अब है त, हामीले जहिले पनि अब यहाँ तपाईँहरूको क्लासमा अब्जेक्टिभ भनेर चाहिँ नि बेग्लै क्लास चाहिँ हुँदैन है त। तपाईँको के छ भनिसकेपछि मेन फोकस भनेको सब्जेक्टिभमा हुन्छ, सब्जेक्टिभमा त्यसमा अब्जेक्टिभको कुराहरू पनि आइ नै हाल्छ। अब यो तपाईँको केसमा चाहिँ नि के छ भनिसकेपछि मैले तपाईँहरूले चाहिँ नि के भनिदिन्छु भनिसकेपछि फलानु टपिकबाट चाहिँ नि यो कुरा अब्जेक्टिभमा आउन सक्छ है, यो कुरा के छ भनिसकेपछि सब्जेक्टिभमा आउन सक्छ है भन्ने हिसाबले चाहिँ नि मैले तपाईँहरूले के गर्न सक्छु भनिसकेपछि मैले तपाईँहरूले चाहिँ इन्फर्म गर्छु। ल, 1.1 मा हाम्रो के छ भनिसकेपछि फरेस्ट एन्ड के छ भनिसकेपछि फरेस्ट टाइप्स छ है त। नेपालीमा त हामीले मजाले बुझिन्छ, फरेस्ट भनेको वन हो, फरेस्ट टाइप भनेको चाहिँ नि के हो भनिसकेपछि वनका के छ भनिसकेपछि परिकार हो, फरेस्ट टाइप्स हो। ल, अब सर्वप्रथम हामीले के जान्न पर्यो भनिसकेपछि वन भनेको के हो त? What do you understand by forest? कस्तो क्षेत्रले चाहिँ नि अथवा चाहिँ नि के कुरालाई चाहिँ नि हामीले फरेस्ट भनेर भनिन्छ भन्ने कुरा चाहिँ नि के छ भनिसकेपछि हामीले जान्न पर्यो। अब यो वन भन्ने कुरा चाहिँ नि मैले तपाईँले के भन्छु भनिसकेपछि जहिले पनि तपाईँहरूले सब्जेक्टिभ क्वेसनमा पढ्ने बेलामा चाहिँ नि एउटा स्ट्यान्डर्ड डेफिनेसन पढ्नुहोस् है त, एउटा स्ट्यान्डर्ड डेफिनेसन पढ्नुहोस्। त्यस्तै गरेर चाहिँ नि त्यो टर्मिनोलोजी लसँग रिलेटेबल छ भने, कानुनसँग रिलेटेबल छ भने तपाईँले के गर्नुहोस् भनिसकेपछि त्यो कानुनमा चाहिँ नि के छ त त्यसको डेफिनेसन, के छ त त्यसको परिभाषा, त्यो कुरा चाहिँ नि के छ भनिसकेपछि तपाईँले चाहिँ नि पढ्नु होला। ल, अब हेर्नुहोस् त तपाईँको के छ भनिसकेपछि यो जुन एफआरए भन्ने छ नि, यो 2025 अहिले यो नयाँ डाटा आइसकेको छ है त। एफआरए के हो भनिसकेपछि ग्लोबल फरेस्ट रिसोर्स एसेसमेन्ट हो। यो एफआरए 2025 को रिपोर्टमा के उल्लेख गरिएको छ भनिसकेपछि फरेस्ट्रीसँग सम्बन्धित टर्मिनोलोजीहरूको के छ भनेपछि डेफिनेसन छ है त। ल, अब हेर्नुहोस् त कस्तोलाई हामीले वन भनिन्छ भनिसकेपछि land spanning more than 0.5 hectare with trees higher than 5 meter and a canopy cover of more than 10% or trees able to reach these thresholds in situ. It does not include land that is predominantly under agricultural or के छ भने urban land use। ल है त, यो त के भयो भनिसकेपछि एउटा भाषा भयो, एउटा शब्द भयो। तपाईँले के कुरा सम्झिन पर्यो भनिसकेपछि कस्तोलाई वन भनिन्छ भनिसकेपछि जसको क्षेत्रफल 0.5 हेक्टरभन्दा बढी छ, त्यस्तै गरेर चाहिँ नि त्यहाँ भएको रुखहरूको उचाइ चाहिँ नि 5 मिटरभन्दा बढी छ, अर्को भनेको चाहिँ नि क्यानोपी कभर अथवा चाहिँ नि छत्र घनत्व 10% भन्दा बढी छ, त्यसलाई नै हामीले के भनिन्छ भनिसकेपछि वन भन्ने कुरा चाहिँ नि भनिन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। तपाईँले तिनवटा चाहिँ नि क्याटेगोरी चाहिने रहेछ भन्ने कुरा बुझ्नुहोस्। त्यसको क्षेत्रफल कति हुन पर्यो? 0.5 हेक्टरभन्दा बढी हुन पर्यो। त्यसको उचाइ कति हुन पर्यो भनिसकेपछि 5 मिटरभन्दा बढी हुन पर्यो। त्यस्तै गरेर चाहिँ नि त्यसको छत्र घनत्व क्यानोपी कभर चाहिँ नि कति हुन पर्यो भनिसकेपछि 10% भन्दा बढी हुन पर्यो। यस्तोलाई के भन्ने भनिसकेपछि फरेस्ट भनेर भन्ने है त। यो केले डेफिनेसन दियो? एउटा चाहिँ नि वर्ल्ड वाइड रिकग्नाइज्ड के छ भने चाहिँ रिपोर्टले चाहिँ नि डेफिनेसन दिएको हो है त। तपाईँले यति कुरा चाहिँ यसरी मात्रै सम्झिनुहोस् है। तपाईँले ल्यान्ड स्प्यानिङ मोर देन भन्ने हिसाबले तपाईँले घोक्न नथाल्नुहोस्। त्यस्तै गरेर चाहिँ with trees is higher than यति त्यसरी भनेर चाहिँ तपाईँले घोक्न नथाल्नुहोस्। तपाईँले के कुरा सम्झिनुहोस्, 0.5 हेक्टर, 5 मिटर, त्यस्तै गरेर चाहिँ नि 10% भन्ने कुरा सम्झिनुहोस्। यति सम्झिसकेपछि कुरो सकियो। अब अर्को आउँछ हाम्रो यो वन ऐनले चाहिँ नि यो वनलाई चाहिँ नि कसरी परिभाषा गरेको छ भनिसकेपछि is defined as means an area fully or partly covered by trees or के छ भनिसकेपछि प्लान्ट्स, अथवा चाहिँ नि पूर्ण वा आंशिक रूपले चाहिँ नि रुख वा बुट्टानले ढाकिएको क्षेत्रले के भनिएको छ भनिसकेपछि वन भनेर भनिएको छ भन्ने कुरा चाहिँ नि तपाईँले के छ भनिसकेपछि बुझिराख्नुहोस्, जानिराख्नुहोस्। बुझ्नुभयो जान्नुभयो भने के छ भने यो जतिको उत्कृष्टहरू केही पनि हुँदैन। ल है त, दुईटा बुँदा छ, दुईटा बुँदा चाहिँ नि सिम्पल कुरा छ। एरिया चाहिँ नि 0.5 हेक्टर भन्दा बढी हुन पर्यो, उचाइ चाहिँ नि 5 मिटर भन्दा बढी हुन पर्यो, त्यस्तै गरेर चाहिँ नि क्यानोपी कभर चाहिँ नि 10% भन्दा बढी हुन पर्यो। अर्को कुरा चाहिँ नि वन ऐन 2076 अनुसार वनको परिभाषा के छ भनिसकेपछि मिन्स एन्ड एरिया फुल्ली, मैले भने नि आंशिक अथवा चाहिँ नि पूर्ण रूपले चाहिँ नि केले ढाकेको छ, रुख वा के छ भनिसकेपछि बुट्यानले ढाकेको क्षेत्रले के भनिन्छ भनिसकेपछि वन भनेर भनिन्छ। यो कुरा पनि तपाईँले के छ भनिसकेपछि जानिराख्नुहोस्। अब हेर्नुहोस् है त, अब हामी कहाँ जान्छौँ भनिसकेपछि फरेस्ट टाइप्समा जान्छौँ है। मैले तपाईँहरूले चाहिँ नि कसरी प्रिपेयर गराएको छु अथवा चाहिँ नि मैले तपाईँहरूले चाहिँ नि पढाउने मोडालिटी मेरो के हुन्छ भनिसकेपछि सर्ट एन्ड स्विट कुरा पढ्ने हो है त। मैले दिएका कुरा तपाईँले घोक्नै पर्छ, जान्नै पर्छ, सम्झिनै पर्छ। योभन्दा एक्स्ट्रा कुरा पनि के छ भनिसकेपछि एडिसनल कुरा पनि तपाईँहरूले के छ भनिसकेपछि जान्नुपर्छ भन्ने मेन्टालिटी राखेर चाहिँ पढ्नु होला है त। ल अब हेर्नुहोस् त फरेस्ट टाइप है त। अब यो फरेस्ट टाइपको हिसाबमा हामीले दुई तरिकाले पढ्छौँ है त। एउटा भनेको कानुनी रूपमा, कानुनी व्यवस्थामा, नीतिगत हिसाबमा, लिगल्लीमा चाहिँ नि वनलाई चाहिँ नि कति प्रकारमा चाहिँ नि विभाजन गरिएको छ, एउटा त्यो कुरा पढ्छौँ। अर्को हामीले के पढ्छौँ भनिसकेपछि तपाईँको चाहिँ नि जुन यो नेपालमा चाहिँ नि यो जुन एलिभेसन अनुसार चाहिँ नि डिस्ट्रिब्युट गरिएको छ नि वनलाई, हामीले चाहिँ नि त्यसपछि के पढ्छौँ भनिसकेपछि त्यो कुरा पढ्छौँ। अब हेर्नुहोस् है त, अब यो तपाईँले कहाँ सोध्छ भनिसकेपछि अब्जेक्टिभ क्वेसनमा पनि सोध्छ। अब यो अब्जेक्टिभ क्वेसनमा चाहिँ नि कसरी सोध्छ भनिसकेपछि नेपालमा कति टाइप्स अफ फरेस्ट छ भन्ने कुरा सोधेको खण्डमा तपाईँले कति टाइप्समा चाहिँ नि टिक लगाउन पर्यो भनिसकेपछि 35 टाइप्समा चाहिँ नि के छ भनिसकेपछि तपाईँले टिक लगाउन पर्यो। अब यो 35 टाइपको चाहिँ नि तपाईँले नाम जानिराख्नु पर्दैन, तपाईँले 35 टाइप्स भन्ने कुरा मात्रै जाने पुग्छ। तर त्यो 35 टाइप अफ फरेस्टले चाहिँ नि के गरिएको छ भनिसकेपछि त्यसलाई 10वटा मेजर ग्रुपमा चाहिँ नि के गरिएको छ भनिसकेपछि फेरि क्याटेगोराइज गरिएको छ। अब ती 10वटा मेजर ग्रुप्सहरू के के हुन् भन्ने कुरा पनि के छ भनिसकेपछि तपाईँहरूले जान्नु अति आवश्यक छ है त। अब है त सुन्नुहोस् है, अब है तपाईँहरूलाई 5 नम्बरमा सोधेको केसमा तपाईँहरूले चाहिँ नि जेनरल रूपमा फरेस्ट टाइप्स भनेर सोध्दैन। तपाईँले के भनेर सोध्छ भनिसकेपछि as per forest act 2076 write down the forest types भनेर सोध्छ है। तर इनकेस तपाईँहरूले चाहिँ नि 10 नम्बरमा चाहिँ नि सोधेको खण्डमा चाहिँ नि तपाईँले चाहिँ नि यो 10वटा के छन् चाहिँ फरेस्ट टाइप्सको बारेमा डिस्क्राइब गर्नुहोस् भनेर सोधेको खण्डमा तपाईँले यो 10वटा मेजर टाइप्स चाहिँ तपाईँले लेख्नै पर्छ है त। At any cost at any how के छन् चाहिँ तपाईँले लेख्नै पर्छ। अर्को कुरा, यहाँ जे जति पनि बुँदा छ, जे जति पनि पोइन्ट छ, यो पोइन्ट तपाईँले कण्ठ पार्नै पर्छ। हेर्नुहोस्, यो त मैले हामी पढ्ने बेलामा के थियो भनिसकेपछि फरेस्ट म्यानेजमेन्ट अन्तर्गत जुन यो सेकेन्ड सेमेस्टरमा थियो, त्यो सेकेन्ड सेमेस्टरमा फरेस्ट म्यानेजमेन्ट थियो। त्यहाँ भएको नोटको कुरा मैले त्यो जमानामा मैले कण्ठ पारेको कुरा, त्यसपछि सिक्स सेमेस्टरमा फेरि फरेस्ट म्यानेजमेन्ट सेकेन्ड पढ्यो, त्यहाँ पनि मैले कण्ठ पारेँ। दुईचोटि हेर्नुहोस् मैले कण्ठ पारिसकेँ। लास्टमा चाहिँ नि लोकसेवाको क्वेसनहरू हेर्ने बेलामा त्यस्तै गरेर चाहिँ नि अब्जेक्टिभ क्वेसन सोध्नेहरूले त फ्याट्टा फ्याट्टा त्यहीँबाट सोध्ने रहेछ। हेर्नुहोस् त मलाई कति सजिलो भएको थियो। त्यही भएर चाहिँ नि बिएससीमा पढ्ने बेला भनेको चाहिँ नि एकदम ध्यान दिएर पढ्नुपर्छ। ठिक छ, it doesn't matter, तपाईँले बिएससीमा यो कुरा नपढे तापनि आजको मितिदेखि तपाईँ चाहिँ कण्ठै हुनुपर्छ। ट्रोपिकल फरेस्ट भनिसकेपछि फलानु फलानु प्रजाति फलानु यसरी यसरी पाइन्छ। तपाईँले साल र अस्न मात्रै जानेर भएन के, ट्रोपिकल फरेस्टमा चाहिँ नि साल र अस्न पाइन्छ भनेर भएन के, तपाईँको चाहिँ नि के छ भने तपाईँहरू जान पर्यो। ल अब हेर्नुहोस् त, ट्रोपिकल फरेस्ट भनेको के रहेछ भनिसकेपछि 1000 मिटरसम्मको के छ भनिसकेपछि उचाइलाई हामीले ट्रोपिकल फरेस्टमा चाहिँ नि राखिएको छ। यो चाहिँ नि कुन कुन रिजनमा पाइन्छ भनिसकेपछि प्रायः जसो तराई र शिवालिक रिजनमा पाइन्छ। अर्को कुरा चाहिँ नि ट्रोपिकल फरेस्टमा चाहिँ नि पाइने मेन मेन ट्री स्पेसिस के के हुन् भनिसकेपछि Shorea robusta, Terminalia species, Adina cordifolia, Lagerstroemia parviflora. Lagerstroemia parviflora के को साइन्टिफिक नेम हो? बोट दहेरो है, कुराहरू बुझिराख्नुहोस् है त। त्यस्तै गरेर चाहिँ बम्ब्याक्सिबा सिमल भयो, अल्बिजिया स्पेसिस सिरिस भयो, युजेनिया ज्याम्बोलाना, त्यस्तै गरेर चाहिँ नि एनोजियासस ल्याटिफोलिया। अब यहाँ मध्ये चाहिँ नि सबैभन्दा युनिक नेम कुन छ त? युजेनिया ज्याम्बोलाना चाहिँ नि के छ भनिसकेपछि युनिक नेम छ हो। अब यो तपाईँले चाहिँ नि यसको कमन नेम दिँदैन कि तपाईँले यही दिन्छ युजेनिया ज्याम्बोलाना is, अथवा चाहिँ नि ए तपाईँको चाहिँ नि के भनेर क्वेसन सोधिदिन सक्छ भनेपछि which one of the following species is found in tropical forest भनेर चाहिँ नि तपाईँले बारम्बार क्वेसन सोधेको छ। त्यहाँ चाहिँ नि तपाईँले के कुरा बिर्सिन भएन भने चाहिँ युजेनिया ज्याम्बोलाना पाइन्छ भन्ने कुरा चाहिँ बिर्सिन भएन। अब अर्को कुरा, यो त के भयो भनिसकेपछि कमन रूपमा चाहिँ नि स्पेसिसका नामहरू भए। अब तपाईँको चाहिँ नि ट्रोपिकल एरियाको चाहिँ नि जुन खोला एरिया हुन्छ नि, यो जुन चाहिँ नि रिभराइन हुन्छ नि, त्यो रिभराइन फरेस्टमा चाहिँ नि कुन कुन स्पेसिस पाइन्छ त? खयर पाइन्छ, एकेसिया क्याटिचु, दालबर्जिया सिसो पाइन्छ, सिसो नै भयो, बम्ब्याक्सिबा के छ भने चाहिँ सिमल पाइन्छ। यो पनि तपाईँले सम्झिन पर्यो, किनभने तपाईँले अब्जेक्टिभ क्वेसनमा कसरी सोधिदिन सक्छ भनिसकेपछि which one of the following species is found in the riverine forest of tropical region भनेर सोधिदिन सक्छ। कुन कुन पाइने रहेछ त? खयर पाइन्छ, सिसो पाइन्छ, सिमल पाइन्छ। त्यसपछि तपाईँले चाहिँ नि अर्को कुरा चाहिँ नि the other river forest with mainly evergreen species such as Michelia champaca or deciduous species such as Bombax ceiba. अब फेरि यहाँ हेर्नुहोस् न, अझै स्पेसिफिकमा आयो कि हामी त अफिसर लेभलको के छ भनेपछि लोकसेवाको तयारी गरिरहेका छौँ। त्यही भएर हामी सूक्ष्म सूक्ष्म कुरालाई पनि हामीले के गर्नुपर्छ भनिसकेपछि मध्यनजर गरेर चाहिँ हामीले चाहिँ नि पढ्नुपर्छ। माइके अब यहाँ आफैमा के छ अब्जेक्टिभ क्वेसन छ है त, हेर्नुहोस् है, which one of the following is the evergreen species. यहाँ तपाईँले ट्याक्कै के गर्नुहोस् भनिसकेपछि रिलेट गरेर पढ्न थाल्नुहोस्। डेसिडियस स्पेसिस त्यो चाहिँ नि रिलेट गरेर चाहिँ नि पढ्न थाल्नुहोस्। अब रिभराइन मध्ये पनि के गरिदिएको छ भनिसकेपछि क्याटेगोराइज गरिदियो के, एभरग्रिन स्पेसिस कुन रहेछ, माइकेलिया चम्पाका चाप, डेसिडियस स्पेसिस कुन रहेछ, बम्ब्याक्सिबा भयो। त्यस्तै गरेर चाहिँ नि नेपालको पश्चिमी भागमा चाहिँ नि यो सालको वनलाई चाहिँ नि केले गरेको छ, एनओजिएसएसले चाहिँ नि रिप्लेस गरेको। अहिले कसरी सम्झिने भनिसकेपछि तपाईँले नोट चाहिँ बन्द गर्नुहोस्, बन्द गरिसकेपछि ट्रोपिकल चाहिँ बुझ्नुहोस् कुन कुन नेपालको कुन कुन शिवालिक फिजियोग्राफिकमा पाइन्छ कुरा बुझ्नुहोस् भनिसकेपछि यहाँ त साल पाइन्छ, त्यस्तै गरेर चाहिँ चिसो पाइन्छ, अस्ना पाइन्छ, सिमल। त्यसपछि यो रिभराइन एरिया पाइन्छ, त्यसपछि सिसो पाइन्छ, सिमल पाइन्छ, यसरी सम्झिनुहोस्। त्यो मध्ये पनि एभरग्रिन स्पेसिस माइकेलिया चम्पाका पनि रिभराइनमा पाइन्छ। त्यस्तै गरेर चाहिँ नि डेसिडियसको रूपमा चाहिँ नि सिमल पाइन्छ, त्यो कुरा सम्झिनुहोस्। त्यसपछि अर्को बुँदा चाहिँ नि तपाईँले के सम्झिनुहोस् भनिसकेपछि जुन त्यो सालको वन छ नि, त्यो सालको वनलाई चाहिँ नि पश्चिमी क्षेत्रतिर चाहिँ नि केले चाहिँ नि रिप्लेस गरिरहेको छ भनेपछि यो टर्मिनालियाले गरेको छ, एनओजिएसएस गरेको छ भन्ने हिसाबले मैले यो स्लाइडमा भएको कुरा त हेर्नुहोस्। हजुरले त के भन्छ भने अब्जेक्टिभ क्वेसन पनि फ्याट्टा फ्याट्टा मिलाउनुहुन्छ, तपाईँले सब्जेक्टिभ क्वेसन पनि फ्याट्टा फ्याट्टा मिलाउनुहुन्छ क्या है त। आजको क्लास पढ्नुहोस्, आजको क्लास पढिसकेपछि तपाईँ अब्जेक्टिभ अफ फरेस्ट्री खोल्नुहोस्, अब्जेक्टिभ अफ फरेस्ट्री अन्तर्गतको फरेस्ट म्यानेजमेन्ट अन्तर्गत चाहिँ नि त्यहाँ अब्जेक्टिभ क्वेसनहरू छन्, त्यहाँ फरेस्ट ट्याप सम्बन्धी क्वेसनहरू छन्, ती क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् न, फ्याट्टा फ्याट्टा के छन् एन्सर तपाईँले मिलाउनुहुन्छ। ल अब अर्को आउँछ सब ट्रोपिकल ब्रोडलिफ फरेस्ट भन्ने कुरा आयो है त।
अब यो सब ट्रोपिकल ब्रोडलिफ फरेस्ट चाहिँ नि कति एलिभेसनमा पाइन्छ भनिसकेपछि तपाईँको 1000 देखि 2000 मिटर एलिभेसनमा पाइन्छ। अर्को कुरा चाहिँ नि तपाईँको स्किमा वालिची, त्यस्तै गरेर चाहिँ नि Castanopsis indica forest are found in central and eastern Nepal है त। अब चाहिँ नि कुरा बुझ्नुहोस् है, तपाईँको यो चिलाउने र यो के छ भने चाहिँ कटुस छ नि, यो चाहिँ नि स्पेसल्ली कुन रिजनमा पाइन्छ त सेन्ट्रल र इस्टर्न नेपालमा पाइन्छ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अर्को कुरा चाहिँ नि तपाईँले के कुरा बुझ्न पर्यो भनिसकेपछि यसका यी रिभराइन फरेस्टमा कुन कुन स्पेसिस पाइन्छन् भनिसकेपछि रिभराइन फरेस्ट अफ सेड्रेला, त्यस्तै गरेर चाहिँ Albizia occur along rivers, large rivers such as Arun on subtropical foot hills. यो धेरै पटक तपाईँले सोधेको छ है। तपाईँको यो अरुण भ्यालीतिर चाहिँ नि कुन स्पेसिस पाइन्छ भनिसकेपछि सेड्रेला अथवा चाहिँ नि अल्बिजिया पाइन्छ भन्ने कुरा तपाईँले के छ भनिसकेपछि जानिराख्न पर्यो। अब अर्को कुरा चाहिँ नि तपाईँले के जान्नुहोस् भनिसकेपछि अल्नस नेपालेन्सिस उतिस भयो है। Alnus nepalensis forest are wide spread के छ भने चाहिँ एलोङ स्ट्रिम्स एन्ड इन के छ भनिसकेपछि मोस्ट प्लेसेस, यो कुरा जान्नुहोस् है। अब तपाईँको चिलाउने र कटुस चाहिँ नि कहाँ पाइने रहेछ? सेन्ट्रल र इस्टर्न नेपालमा पाइन्छ स्पेसियल्ली है, स्पेसियल्ली है। त्यस्तै गरेर चाहिँ नि यो अरुण फुट हिल्समा चाहिँ नि कुन स्पेसिस पाइने रहेछ तपाईँको सेड्रेला र अल्बिजिया। त्यस्तै गरेर चाहिँ नि यो तपाईँको यो स्ट्रिम्सहरूमा, सानसानो खोल्सीहरूमा, त्यस्तै गरेर चाहिँ यो मोइस्ट भनेको के छ भनिसकेपछि यो ओसिलो ठाउँहरूमा तपाईँको के छ भनिसकेपछि पानी परेको पानी रहेको ठाउँमा चाहिँ नि कुन पाइन्छ भनिसकेपछि अल्नस नेपालेन्सिस उतिस पाइन्छ। यो कुरा के छ भने चाहिँ तपाईँहरूले जानिराख्नुहोस्, बुझिराख्नुहोस्, घोक्नुहोस्। तपाईँले यसले पानी पानी पार्न पर्यो के, किनभने त भोलि बिहान त तपाईँको त अफिसर हुने हो नि त, अफिसर यत्तिकै भइन्छ र यत्तिकै अफिसर भइँदैन नि। के छ भनिसकेपछि मिहिनेत काट्नुपर्छ, एकदम के भन्छ गरेर दुःख सुख गरेर चाहिँ बल्ल पो अफिसर भइन्छ। ल अब हेर्नुहोस् त, अब अर्को के छ भनिसकेपछि सब ट्रोपिकल पाइन फरेस्ट छ। अब यो सब ट्रोपिकल पाइन फरेस्टको एलिभेसन कति छ भनिसकेपछि तपाईँको 1000 देखि 2200 मिटरसम्म छ। अब यो सब ट्रोपिकल पाइन फरेस्टमा चाहिँ स्पेसल्ली के पाइन्छ भनिसकेपछि पाइनस रक्सबर्जी। पाइनस रक्सबर्जी भनेको त तपाईँले बुझ्नुहुन्छ अरे खोटे सल्लाह हो। Pinus roxburghii forest occur particularly on the south facing slopes of the mid hills and Siwalik hills in the के छ भनिसकेपछि वेस्टर्न एन्ड सेन्ट्रल नेपाल। अब हेर्नुहोस् त, यो तपाईँको चाहिँ नि पाइनस रक्सबर्जी चाहिँ नि प्रायः जसो चाहिँ नि कुन कुन नेपालको कुन भूभागतिर पाइने रहेछ भनिसकेपछि वेस्टर्न र सेन्ट्रल नेपालतिर पाइने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। त्यस्तै गरेर चाहिँ नि कतातिरको के छ भनिसकेपछि स्लोपमा पाइने रहेछ भनिसकेपछि साउथ फेसिङ स्लोपमा पाइने रहेछ भन्ने कुरा पनि तपाईँले के गर्न पर्यो भनिसकेपछि जानिराख्न पर्यो, बुझिराख्न पर्यो। यी प्रश्नहरू के छ भनिसकेपछि एकदम धेरै तपाईँहरूले सोधिरहेकै छ। अब अर्को आउँछ, यो त हेर्नुहोस् मुटु हो। अब यहाँ त हेर्नुहोस् एकदम एकदम हामी त यो त मुटु हो है, यो स्लाइड भनेको मुटु हो है, पुरो बुझ्नुभयो नि तपाईँहरूले। ल अब हेर्नुहोस् त, हाम्रो चौथो नम्बरको के छ भनिसकेपछि फरेस्ट टाइप के रहेछ भनिसकेपछि लोवर टेम्परेट ब्रोडलिफ फरेस्ट रहेछ। अब यो चाहिँ नि कति एलिभेसनमा पाइन्छ भनिसकेपछि तपाईँको पश्चिममा चाहिँ नि वेस्टमा 1000 देखि 2700 मिटरसम्म, इस्टमा चाहिँ नि 1700 देखि 2400 मिटरसम्म। अब चाहिँ नि यो रिजनमा चाहिँ नि कुन कुन स्पेसिस पाइन्छ भनिसकेपछि अल्नस निटिडा, त्यस्तै गरेर चाहिँ नि कास्टानोप्सिस ट्राइबुलेट्स, कास्टानोप्सिस हिस्ट्रिक्स, त्यस्तै गरेर चाहिँ नि लिथोकार्पस प्याचिफाइला एन्ड के छ भनिसकेपछि several species of Quercus forest thrives in the middle. अब अर्को कुरा है, अब यहाँ है एकदम, अब यहाँ चाहिँ के छ भने एकदम मुटुका कुराहरू आउँदैछन् है। एमोङ देम, अब चाहिँ नि तीमध्ये अब यसलाई क्याटेगोराइज गरेको छ, तीमध्ये जति पनि बुँदा छ नि त्यो सबै बुँदा चाहिँ के छ भनिसकेपछि तपाईँहरूलाई चाहिँ नि अब्जेक्टिभ क्वेसनमा सोधेको छ। अब तपाईँले कतिको अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्नुभएको छ मलाई थाहा भएन, तर अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गरेको साथीहरूले चाहिँ के छ भनिसकेपछि ए अँ यहाँबाट पो बने रहेछ त अब्जेक्टिभ क्वेसन हो। तपाईँले चाहिँ नि अब्जेक्टिभ क्वेसन कहाँबाट बनेको छ भन्ने कुरा तपाईँले सोर्स पत्ता लगाउन सक्नुभयो भने यो तपाईँको अफिसर लेभलको के छ भने चाहिँ एक्जाम त हामीले के भन्छ हामीले महिना दिनमा हामीले क्र्याक गर्न सकिन्छ है। तपाईँले सोर्स चाहिँ पत्ता लगाउन सक्नु पर्यो। अब हेर्नुहोस् त, तीमध्ये अल्नस निटिडा कता पाइने रहेछ त हेर्नुहोस्, कर्णालीको मुगु क्षेत्रतिर पाइने रहेछ।
कति एलिभेसनमा पाइने रहेछ? 2130 देखि के छ भनिसकेपछि 2440 मिटरसम्म पाइन्छ। सोधेको छ यो तपाईँले अब्जेक्टिभ क्वेसन। अनलस के छ भनिसकेपछि निटिडा कता पाइने रहेछ? पश्चिमी भेगतिर पाइने रहेछ। पश्चिमी भेगको पनि स्पेसिफिक कता पाइने रहेछ भनिसकेपछि कर्णालीको मुगुमा पाइने रहेछ। कति उचाइमा पाइने रहेछ एलिभेसनमा? 2130 देखि 2440 मिटरमा पाइने रहेछ। अब अर्को कुरा तपाईँको क्वार्कस ल्युकोट्राइकोफोरा, त्यस्तै गरेर चाहिँ क्वार्कस ल्यानुजिनोसा, त्यस्तै गरेर चाहिँ Quercus floribunda forest mostly occur in के छ भनिसकेपछि वेस्टर्न नेपाल। यो त हेर्नुहोस् कति पटक सोधेको छ क्या तपाईँको। क्वार्कस फ्लोरिबुन्डा कता पाइने रहेछ त? वेस्टर्न नेपालमा पाइन्छ। त्यस्तै गरेर चाहिँ नि क्वार्कस ल्यामिलोसा चाहिँ नि कता पाइने रहेछ भनिसकेपछि सेन्ट्रल एन्ड के छ भनिसकेपछि इस्टर्न नेपालमा पाइन्छ। त्यस्तै गरेर चाहिँ नि लिथोकार्पस प्याचिफाइला चाहिँ नि कहीँ नेपालको कुन चाहिँ भूभागमा, कुन चाहिँ भूभाग क्षेत्रमा पाइन्छ भनेपछि इस्टर्न नेपालमा पाइन्छ। यो कुरा एकदम तपाईँले जानिराख्नुहोस् है। ल अब चाहिँ नि पढ्ने कसरी भनिसकेपछि लोवर टेम्परेट ब्रोडलिफ फरेस्ट, त्यसपछि वेस्टको एलिभेसन जान्नुहोस् 1000 देखि 2700, अनि त्यसपछि तपाईँले चाहिँ इस्टको एलिभेसन जान्नुहोस् 1700 देखि 2400, त्यसपछि तपाईँले के जान्नुहोस् भनेपछि अनलस निटिडा कहाँ पाइने रहेछ? कर्णालीको मुगुको रिभर ब्याङ्कहरूमा पाइन्छ, खोला खोला छेउमा पाइन्छ। कति एलिभेसनमा पाइन्छ? 2130 देखि 2440 मिटरमा पाइन्छ। त्यसपछि तपाईँको वेस्टर्न नेपालमा मात्रै पाइने क्वार्कस स्पेसिस कुन कुन हुन् त? Quercus floribunda, Quercus lanuginosa, Quercus leucotrichophora. त्यसपछि तपाईँको सेन्ट्रल र इस्टर्नमा पाइने कुन हो त? क्वार्कस ल्यामिलोसा हो। इस्टर्नमा मात्रै पाइने कुन हो भनिसकेपछि लिथोकार्पस प्याचिफाइला हो भन्ने कुरा चाहिँ नि तपाईँले के छ भनिसकेपछि जानिराख्नुहोस्, बुझिराख्नुहोस्, के पनि गर्न पर्यो भनिसकेपछि याद पनि गर्नुहोस् है त। ल अब हामी कहाँ हुन्छौँ भनिसकेपछि तपाईँको लोवर टेम्परेट के छ भनिसकेपछि मिक्स्ड ब्रोडलिफ फरेस्टमा हुन्छौँ। अब यो लोवर टेम्परेट मिक्स्ड ब्रोडलिफ फरेस्टमा खासै धेरै कुरा तपाईँले जान्न पर्दैन। तपाईँले यसमा के जान्नुहोस् भनिसकेपछि कति एलिभेसनमा पाइन्छ त्यो कुरा चाहिँ तपाईँले जान्नुहोस् है त। ल हेर्नुहोस् त, this forest type occurs between 1700 to 2200 meter. This forest are confined to के छ भनिसकेपछि north and west facing slopes. अनि अर्को कुरा in many places prominent tree species जस्तै तपाईँको काउलो, तेजपात, सिल्टिमोर and this forest types belong to के छ भनिसकेपछि लौरेसिया फ्यामिली। अब यहाँ अब्जेक्टिभ क्वेसनमा कसरी सोधिन सक्छ भनिसकेपछि लौरेसिया फ्यामिलीका रुखहरू तल दिएका मध्ये कुन चाहिँ के छ भनिसकेपछि फरेस्ट टाइपमा पाइन्छ भन्ने कुरा चाहिँ नि तपाईँले के छ भनिसकेपछि जानिराख्नुहोस्। यति जानिसकेपछि बाँकी केही पनि के छ भनिसकेपछि तपाईँले जान्नु आवश्यकता छैन। अर्को तपाईँले चाहिँ नि के चाहिँ जानिराख्नु पर्छ भनिसकेपछि यसको जुन एलिभेसनको रेन्ज छ नि त्यो एलिभेसनको रेन्ज चाहिँ नि के छ भनिसकेपछि तपाईँले चाहिँ नि जान्न पर्छ, बुझ्न पर्यो। ल अब अर्को के आउँछ भनिसकेपछि तपाईँको क्वार्कस टेम्परेट नै अप्पर टेम्परेट ब्रोडलिफ फरेस्ट भन्ने है त। नाम सम्झिन एकदम सजिलो छ क्या। एक नम्बरमा के थियो? ट्रोपिकल फरेस्ट थियो। यो 10वटा त फेरि कन्ठै पार्न पर्छ है। एक नम्बरमा के थियो? ट्रोपिकल फरेस्ट थियो। दुई नम्बरमा के थियो? सब ट्रोपिकल ब्रोडलिफ फरेस्ट थियो। तिनमा के थियो? सब ट्रोपिकल पाइन फरेस्ट थियो। फोरमा के थियो भनिसकेपछि लोवर टेम्परेट ब्रोडलिफ फरेस्ट थियो। पाँचमा के थियो भनिसकेपछि lower temperate mixed broadleaf forest छ। अब सिक्समा के छ भनिसकेपछि अप्पर टेम्परेट ब्रोडलिफ फरेस्ट भनेर छ। अब यो अप्पर टेम्परेट ब्रोडलिफ फरेस्ट चाहिँ नि तपाईँको कति कति एलिभेसनमा चाहिँ नि पाइन्छ भनिसकेपछि तपाईँहरूको यो 2200 देखि 3000 मिटरको एलिभेसनमा पाइन्छ। त्यस्तै गरेर चाहिँ नि यो क्वार्कस सेमिकार्पिफोलिया भन्ने स्पेसिस छ। यो क्वार्कस सेमिकार्पिफोलिया चाहिँ नि नेपालको कुन चाहिँ क्षेत्रमा एभाइलेबल हुन्छ भनिसकेपछि सेन्ट्रल एन्ड इस्टर्न नेपालमा चाहिँ नि हुन्छ। त्यस्तै गरेर चाहिँ नि अन साउथ फेसिङ स्लोप्स तर but are absent in the heavy rainfall area such as the upper Arun and के छ भने Tamur valleys and hills lying के छ भनिसकेपछि नर्थ अफ पोखरा है त। अब यसमा तपाईँलाई अब्जेक्टिभ क्वेसन कसरी सोध्छ भनिसकेपछि which one of the following Quercus species is absent in the heavy rainfall areas भनेर क्वेसन सोधेको खण्डमा चाहिँ नि तपाईँले चाहिँ नि केमा टिक लगाउनु पर्यो भनिसकेपछि क्वार्कस सेमिकार्पिफोलियामा चाहिँ नि तपाईँले टिक लगाउन पर्यो।
अब यो हेभी रेनफल एरिया चाहिँ नि के के हुन् भनिसकेपछि तपाईँको अप्पर अरुण भए, त्यस्तै गरेर चाहिँ नि तामुर भ्यालिजहरू भए, त्यस्तै गरेर चाहिँ नि जुन त्यो पोखराको के छ भनिसकेपछि यो नर्थतिर चाहिँ नि जुन पहाडी क्षेत्र छ त्यता पनि के छ भनेपछि यो क्वार्कस सेमिकार्पिफोलिया पाइँदैन। क्वार्कस सेमिकार्पिफोलिया चाहिँ नि स्पेसल्ली कुन रिजनमा पाइन्छ भनिसकेपछि सेन्ट्रल एन्ड के छ भनिसकेपछि इस्टर्न नेपालमा पाइन्छ भन्ने कुरा चाहिँ नि तपाईँहरूले के गर्न पर्यो भनिसकेपछि जानिराख्न पर्यो, बुझिराख्न पर्यो, सम्झिन पर्यो। परीक्षामा आएको खण्डमा तपाईँले के पनि गर्न सक्न पर्यो भनिसकेपछि लेख्न पनि सक्न पर्यो। ल, अब हामी चाहिँ नि कहाँ आउँछौँ भनिसकेपछि अप्पर टेम्परेट मिक्स्ड ब्रोडलिफ फरेस्टमा चाहिँ नि आउँछौँ। अब यो अप्पर टेम्परेट मिक्स्ड ब्रोडलिफ फरेस्टमा चाहिँ नि यसको चाहिँ नि क्षेत्रफल कति छ भनिसकेपछि हाम्रो तपाईँको this forest type occurs between 2500 देखि 3500 meter. This forest occurs in the central and eastern नेपालमा हो। अनि कता फेसिङ गर्ने रहेछ भनिसकेपछि on north and west facing slopes. अर्को कुरा चाहिँ नि तपाईँको Acer and rhododendron species are prominent throughout this altitude range. However, Aesculus, त्यस्तै गरेर चाहिँ नि जुग्लान्स, एसर फरेस्ट are के छ भनिसकेपछि mostly confined in western Nepal हो। अब चाहिँ नि तपाईँले चाहिँ नि कसरी क्वेसन सोधिदिन सक्छ भनिसकेपछि फेरि है त, यहाँ फेरि एकदम इम्पोर्टेन्ट छ है त। यो हेर्दा चाहिँ नि तपाईँले अहिले लाग्यो होला तरिका सरले के पढाउनु भयो होला, यस्ता कुराहरू त हामीले त बिएससीमा पनि पढेको हो त, बिएससीमा पढेको कुरा पनि के लिएर आएर पढाएको होला भन्ने चाहिँ फिल भयो होला। पढ्ने नै त्यही हो त, अनि जान्ने नै यही हो त। तपाईँहरूले जुन भन्नुहुन्छ नि note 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 भन्दै हिँड्नुहुन्छ नि तपाईँले, ए फलानाले मलाई नोटै दिएन, अब म त उसँग त म बोल्दै बोल्दैन, ए जिलानाले मलाई नोटै दिएन, म त उसँग अब ठिक्क ठिक छ यस्तै गर, म त देखेँ नि, म के भन्छ नदेखे जस्तै हिँड्छु भन्ने जुन फिल आउँछ नि, त्यो फिल आउन भएन कि। ए बाबा, यी कुराहरू त तपाईँले बिएससीमा पनि पढ्नुभएको थियो त घरे, मैले भने त घरे तपाईँहरूलाई, मैले सेकेन्ड सेमेस्टरमै यी कुरा हेर्नुहोस् पढिसकेको थिएँ। सेकेन्ड सेमेस्टर मैले सबै कण्ठ थियो के, त्यसपछि सिक्स सेमेस्टरमा आएँ, त्यो सिक्स सेमेस्टरमा मैले कण्ठ भएर। त्यसो यो त मैले एउटै कुरा मैले के छ भने बारम्बार मैले पढ्छु भने त त्यो कुरा के छ भनिसकेपछि मैले त जान्नु अथवा चाहिँ सम्झिनु त स्वाभाविक नै हो नि त। हो, त्यही भएर चाहिँ यो भनेको चाहिँ नि यो मैले जुन प्रोभाइड गर्छु नि यो भनेको एकदम मास्टरपिस नोट हो कि, कुरा बुझ्नुभयो नि। ल, यहाँ पनि तपाईँले के भनेर क्वेसन सोधिदिन सक्छ, के भनेर क्वेसन सोध्छ भनिसकेपछि तल दिएका वनमध्ये कुन कुन वन चाहिँ नि तपाईँको वेस्टर्न नेपालमा पाइन्छ भन्ने कुरा सोध्यो भने त तपाईँको एस्कुलस पाइन्छ, जुग्लान्स पाइन्छ, एसरको कुराहरू पाइन्छ। अझै मैले तपाईँहरूले चाहिँ पढ्ने आइडिया अझै मैले कसरी दिन्छु भनिसकेपछि तपाईँको ह्यान्डबुक अफ फरेस्ट्रीमा ट्याक्कै यही फरेस्ट टाइप छन्। अनि ह्यान्डबुक अफ फरेस्ट्रीमा चाहिँ नि तपाईँले यही कुरा पढ्नुहोस्। त्यसपछि तपाईँले अब्जेक्टिभ अफ फरेस्ट्रीमा चाहिँ नि अब्जेक्टिभ पढ्न जान्नुहुन्छ। अनि योसँग रिलेटेबल कुराहरू छन् नि त्यो अब्जेक्टिभ अफ फरेस्ट्रीमा पाउनुहुन्छ। त्यसपछि त्यसले के गर्नुहोस् भनिसकेपछि अन्डरलाइन गरेर चाहिँ नि टक्क टक्क चाहिँ नि तपाईँले के गर्ने काम गर्नु होला भनिसकेपछि लेख्ने काम चाहिँ गर्नु होला। अहिले मैले सम्भव भएछ भने मैले तपाईँले के गर्छु भनिसकेपछि मैले कसरी पढेको थिएँ भन्ने कुरा मैले तपाईँले चाहिँ नि फोटो खिचेर अहिले के छ भनिसकेपछि मैले तपाईँले त्यो कुरा पनि मैले तपाईँले चाहिँ देखाइदिन्छु है। किनभने यो पढ्ने आइडिया जान्न पर्छ कि के छ भनेपछि यो त कुराहरू त छ हामीले जानिएको हुन्छ, तर तरिका चाहिँ जान्न पर्छ है त। ल, अब हामी कहाँ आउँछौँ भनिसकेपछि टेम्परेट कोनिफेरस फरेस्टमा आउँछौँ। अब यो टेम्परेट कोनिफेरस फरेस्टमा चाहिँ नि आइयो भने सर्वप्रथम त हामीले के जान्न पर्यो भनिसकेपछि त्यही हामीले एलिभेसन त के छ भनिसकेपछि जान्नु नै पर्छ। अब यो यसको एलिभेसन कति रहेछ भनिसकेपछि 2000 मिटरदेखि हाम्रो कति रहेछ भनिसकेपछि 3000 मिटरसम्म छ। अनि अर्को चाहिँ नि जुन हाम्रो ब्लू पाइन छ नि, त्यो ब्लू पाइन चाहिँ नि ब्लू पाइनलाई हाम्रो साइन्टिफिक नेममा के भनिँदो रहेछ, पाइनस वालिचियाना भनेर भनिन्छ। हो, यसबाट पनि धेरै क्वेसन सोध्छ है, कुरा बुझ्नुभएको छ नि। टेम्परेट कोनिफेरस फरेस्ट अनि अर्को के भन्छन् गरे यो लोवर टेम्परेट ब्रोडलिफ फरेस्टबाट चाहिँ नि यो तपाईँले चाहिँ अब्जेक्टिभ क्वेसनमा चाहिँ नि धेरै सोधिरहेको हुन्छ है त। यसमा चाहिँ नि तपाईँले चाहिँ नि के गर्नु होला भनिसकेपछि एकदम चाहिँ नि के छ भनिसकेपछि मध्यनजर चाहिँ गर्न पर्यो। ल, हेर्नुहोस् त, तपाईँको टेम्परेट कोनिफेरस फरेस्टमा चाहिँ के छ भनिसकेपछि यसको एलिभेसन कति रहेछ, 2000 देखि 3000 मिटरसम्म छ। त्यसपछि तपाईँको यहाँ चाहिँ कुन कुन स्पेसिस पाइन्छ भनिसकेपछि पाइनस वालिचियाना पाइन्छ, सेड्रस देवदारा पाइन्छ, कुप्रेसस टोरुलोसा पाइन्छ, त्यस्तै गरेर चाहिँ नि सुगा ड्युमोसा पाइन्छ, त्यस्तै गरेर के पाइन्छ भनिसकेपछि अब स्पिन्ड्रो पाइन्छ। अनि अर्को कुरा, however many of the above species also thrive above 3000 meter। यसको भन्नुको अर्थ चाहिँ नि तपाईँको यीभन्दा माथि पनि के छ भनिसकेपछि 3000 को उचाइसम्म पनि यी स्पेसिसहरू पाइन्छ भन्ने कुरा चाहिँ नि के छ भनिसकेपछि तपाईँहरूले जान्न पर्यो। जस्तै म आफैले यो पढ्ने बेलामा यो सेड्रस देवदारा स्पेसिस यो चाहिँ नि हाम्रो वेस्टर्न नेपालमा पाइन्छ। त्यस्तै गरेर चाहिँ नि यसले चाहिँ नि आफ्नो भाइबिलिटी हुन्छ नि, यसले आफ्नो भाइबिलिटी तपाईँको 4 महिनाभित्र चाहिँ नि लुज गर्छ। यो कुरा चाहिँ नि, यो कुरा यसरी के छ भनिसकेपछि तपाईँले जान्न पर्यो कि मैले अहिले तपाईँहरूले यहाँ फोटो खिचेर मैले तपाईँहरूले चाहिँ देखाउँछु, पढ्ने आइडिया पढ्ने तरिका पनि मैले तपाईँलाई सिकाउँछु है त। यसमा चाहिँ तपाईँले टेन्सन मान्नु पर्दैन है त। ल अब हेर्नुहोस् त, अर्को बुँदामा चाहिँ नि के लेखिएको छ भनिसकेपछि Pinus wallichiana is an aggressive colonizer and is found in temperate parts of Nepal extending up to के छ भनिसकेपछि 3700 के छ भनिसकेपछि मिटरसम्म पाइन्छ। त्यस्तै गरेर चाहिँ नि यो Cedrus deodara, Picea smithiana, Juniperus indica and Abies pindrow forest occur in the, हेर्नुहोस् त, वेस्टर्न हिमालय। मैले अघि नै चाहिँ मैले तपाईँले यो अब्जेक्टिभ क्वेसन बारम्बार सोधेको छ कि तपाईँको कसरी सोधेको छ भनिसकेपछि सेड्रस देवदारा स्पेसल्ली नेपालको कुन चाहिँ भूभाग कुन चाहिँ भागमा पाइन्छ भन्ने कुरा चाहिँ के छ भने चाहिँ तपाईँहरूले चाहिँ बारम्बार सोधेको छ। त्यो विषय चाहिँ के छ भने चाहिँ तपाईँहरूले जान्नु एकदम अति आवश्यक छ। त्यस्तै गरेर चाहिँ नि the valley of upper Bheri river demarcates the eastern boundary for के छ भने चाहिँ सेड्रस देवदारा। अझै स्पेसिफिकमा आयो कि तपाईँको, हेर्नुहोस् त अझै स्पेसिफिक आयो कि। अब कर्णालीको मुगमा के पाइने रहेछ, अल्नस निटिडा पाइन्छ। त्यस्तै गरेर चाहिँ नि भेरी नदीमा के पाइने रहेछ भनिसकेपछि सेड्रस देवदारा पाइन्छ भन्ने कुरा चाहिँ नि तपाईँले के छ भनिसकेपछि जानिराख्नुहोस्, बुझिराख्नुहोस्। जानेर बुझेर मात्रै भएन कि तपाईँले के पनि गर्न पर्यो भनिसकेपछि याद पनि गर्न सक्न पर्यो। ल अब हामी कहाँ आउँछौँ भनिसकेपछि यो चाहिँ नि पर्खनुहोस् है, टेम्परेट कोनिफेरस फरेस्ट, टेम्परेट, यो स्लाइड चाहिँ नि अलिकति यसकै हो है, कुरा बुझ्नु भयो भने यसकै कन्टिन्यू है त, तपाईँको टेम्परेट कोनिफेरस फरेस्टकै कन्टिन्यू है त यो। ल अर्को चाहिँ नि के छ भनिसकेपछि तपाईँको यो दुईटा बुँदा छ नि, यो दुईटा बुँदा त कुरै नगर्नुहोस् के, कति पटक सोधेको छ, कति पटक सोधेको छ कि अब्जेक्टिभ क्वेसन हो। ल हेर्नुहोस् त, Larix himalaica forest only occur in the Langtang and Budhigandaki valley of Nepal preferring moraine habitats. अब तपाईँको यहाँ दुईवटा अब्जेक्टिभ क्वेसन छ। ल्यारिक्स हिमालयका फरेस्टले चाहिँ नि कस्तो हेबिटेटलाई प्रिफर गर्छ भनिसकेपछि मोराइन हेबिटेटलाई प्रिफर गर्छ। त्यस्तै गरेर चाहिँ नि ल्यारिक्स हिमालयका फरेस्ट चाहिँ नि यो कुन कुन के छ भनिसकेपछि भ्यालीमा छ भनेको केसमा चाहिँ नि लाङटाङ, अनि अर्को कुरा तपाईँको लाङटाङ राष्ट्रिय निकुञ्जमा कुन वन छ भनेर क्वेसन सोधेको खण्डमा चाहिँ नि तपाईँहरूले केमा टिक लगाउन पर्यो भनिसकेपछि ल्यारिक्स हिमालयकामा टिक लगाउन पर्यो। अनि अर्को कुरा चाहिँ ल्यारिक्स हिमालयका र ल्यारिक्स के छ भने चाहिँ ग्रिफिथियानामा चाहिँ झुक्किन भने अब मलाई कृपया यो ल्यारिक्स हिमालयका र ल्यारिक्स ग्रिफिथियाना चाहिँ नि कस्तो हुन्छ भनेर चाहिँ मलाई नसोध्नु होला, किनभने म आफूले पनि देखेको छैन। अब के छ भनिसकेपछि जागिर खाँदै गर्दा फेरि म रसुवा जिल्लामा पुगेको यदि पुग्न त पुगिन्छ कुनै समयमा चाहिँ नि रसुवा जिल्लामा म पुगेछु भने मैले ल्यारिक्स हिमालयका वन चाहिँ म देख्नेछु, कस्तो हुन्छ भन्ने कुरा मलाई नसोध्नु होला, किनभने अब तपाईँ हामी बिएससीको विद्यार्थी हो। अब यदि जान्ने इच्छा मन छ भने त हामी युट्युब पनि हेर्न सकिन्छ, हामी गुगल पनि गर्न सकिन्छ, तर हामीलाई त्यो सरकारको विषय होइन के। ल्यारिक्स हिमालयका कस्तो देखिन्छ त्यो सरकारको विषय होइन, ल्यारिक्स हिमालयको पात कस्तो हुन्छ त्यो हाम्रो सरकारको विषय होइन। What it matters, Larix himalaica forest चाहिँ नि लाङटाङ राष्ट्रिय निकुञ्जमा छ, लाङटाङ भ्यालीमा छ, बुढी गण्डकी भ्यालीमा छ। यसले चाहिँ नि कस्तो हेबिटेट प्रिफर गर्छ, मोराइन हेबिटेट प्रिफर गर्छ। हो, अहिलेको लागि के म्याटर गर्छ त्यो कुरा के छ भने चाहिँ तपाईँले सम्झिनुहोस् के, म्याटर नगर्ने कुरा चाहिँ नि छोडिदिनुहोस् न।
जान्नुहोस् न, ठिक छ, जान्नु आवश्यकता छ, जान्न पर्छ, तर के छ भने चाहिँ तपाईँको अब्जेक्टिभ फुलफिल भइसकेपछि त्यसपछि खोजी नीति गर्न थाल्नुहोस् न। यदि तपाईँले मास्टर गर्नुभएको छ भने यसमा तपाईँले पिएचडी गर्नुहोस् न, it doesn't matter. तर what is your objective, त्यो अब्जेक्टिभको लागि तपाईँले के कुरा आवश्यकता पर्छ त्यही कुरा मात्रै के छ भने चाहिँ तपाईँले फोकस गरेर अगाडि बढ्नु होला है त। ल अब हेर्नुहोस् त, Larix griffithiana is an eastern Himalayan larch species and के छ भने चाहिँ extends to 3940 meter। त्यस्तै गरेर चाहिँ नि यो के छ भने चाहिँ Cupressus torulation and Tsuga dumosa forest and wider spreads throughout Nepal between के छ भने चाहिँ 2130 देखि 3340 मिटर। यो कुरा पनि तपाईँले के छ भने चाहिँ सम्झिराख्नुहोस् है त। कुरा बुझ्नुभयो नि, ल्यारिक्स ग्रिफिथियाना इस्टर्नतिर पाइन्छ, ल्यारिक्स हिमालयका चाहिँ तपाईँको लाङटाङ र बुढी गण्डकी भ्याली यहाँ पाइन्छ। यसले चाहिँ नि कस्तो हेबिटेटले प्रिफर गर्छ भनिसकेपछि मोराइन हेबिटेटले प्रिफर गर्छ भन्ने कुरा चाहिँ तपाईँले के गर्नुहोस् भनिसकेपछि जानिराख्नुहोस्। ल अब अर्को के छ भनिसकेपछि तपाईँको 9 नम्बरमा के छ भनिसकेपछि तपाईँको सब अल्पाइन फरेस्ट भनेर छ है त। अब यो सब अल्पाइन फरेस्ट चाहिँ नि यसका जुन स्पेसिस छन् नि एकदम इम्पोर्टेन्ट छन् है, किनभने यो अबाइसिस स्पेक्टाबिलिस, त्यस्तै गरेर चाहिँ नि बेटुला युटिलिस, त्यस्तै गरेर चाहिँ यी रोडोडेन्ड्रन फरेस्ट छन् नि, यसमा हामी एकदम धेरै झुक्किन्छौँ है त। किन झुक्किन्छौँ भनिसकेपछि यी स्पेसिस अल्पाइनतिर पाइन्छ कि सब अल्पाइनतिर पाइन्छ कि टेम्परेटतिर पाइन्छ कि भन्ने कुरामा चाहिँ नि के छ भनिसकेपछि हामी एकदम झुक्किन्छौँ। त्यही भएर चाहिँ नि यी कुरा चाहिँ नि नझुक्किनको लागि के छ भनिसकेपछि तपाईँ हामीले चाहिँ नि यो विषयमा चाहिँ नि जान्नु बुझ्नु के छ भनिसकेपछि एकदम अति आवश्यक छ है त। ल अब यहाँ हेर्नुहोस् त के कुरा के छ भनिसकेपछि उल्लेख गरिएको छ भनिसकेपछि तपाईँको सब अल्पाइन फरेस्टमा, हाम्रो सब अल्पाइन फरेस्टमा यसको एलिभेसन रेन्ज कति रहेछ भनिसकेपछि 3000 to 4100 meter छ। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ कुन कुन स्पेसिस पाइन्छ त, एबाइसिस स्पेक्टाबिलिस पाइन्छ, बेटुला युटिलिस पाइन्छ, त्यस्तै गरेर चाहिँ के पाइन्छ भनिसकेपछि रोडोडेन्ड्रन पाइन्छ। अब यो बेटुला उटिलिस भनेको त के हो भनिसकेपछि भोजपत्र हो। त्यो कुरा चाहिँ तपाईँले के छ भनिसकेपछि जानिराख्नुहोस्, बुझिराख्नुहोस्। अब अर्को 10औं नम्बरमा आउँछ, 10औं 10th टाइप्समा के आउँछ भनिसकेपछि अल्पाइन स्क्रब भनेर आउँछ। अब यो अल्पाइन स्क्रब चाहिँ नि कति मिटरसम्म पाइन्छ भनिसकेपछि तपाईँको एबभ 4100 मिटरसम्म पाइन्छ। अब यहाँ त के पाइने हो भनिसकेपछि उही रुख तपिसहरू पाउने हो। अब यसमा के के पाइन्छ भनेपछि यहाँ हेर्नुहोस् त, अब यो खासै इम्पोर्टेन्ट त छैन। अब यी तलका अल्पाइन स्क्रबका त्यही पनि के छ भनिसकेपछि तपाईँहरूले चाहिँ नि जानिराख्न पर्छ, बुझिराख्न पर्छ है त। ल हेर्नुहोस् त, तपाईँको juniper rhododendron associations include Juniperus anthopogon and Rhododendron lepidotum associated with Ephedra, अब Gerardiana and Hippophae Tibetan in inner valleys. यो अलिकति मेरो इङ्ग्लिसको प्रनाउन्सिएसन चाहिँ अलिक ठिक छैन है, यसमा चाहिँ नि तपाईँले मध्यनजर गर्नु होला है। त्यस्तै गरेर चाहिँ यो कारागाना भर्सिकोलर, अब यो मैले पढिनँ, यो म यस्ता कुराहरूमा म टाइम पास गरिनँ है। अनि त्यस्तै गरेर चाहिँ यो खर्क भन्ने छ नि, यो alpine meadows locally called kharka are के छ भनेपछि subjected to grazing during the summer rainy season. यो कुरा तपाईँले जान्नु पर्यो कि यो खर्क भन्ने कुरा चाहिँ नि 10वटा फरेस्ट टाइप्स मध्ये चाहिँ नि कुन चाहिँ फरेस्ट टाइप्समा पाइन्छ भन्ने कुरा चाहिँ नि जान्न पर्यो। कुन चाहिँ फरेस्ट टाइप्समा पाइने रहेछ त, अल्पाइन स्क्रबमा पाइने रहेछ, यो कुरा पनि तपाईँले बुझ्न पर्यो। त्यस्तै गरेर चाहिँ नि यसमा चाहिँ नि यो स्नोहरू पनि हुन्छ है त। तपाईँको के छ भनिसकेपछि perpetual snow occurs above 5200 meter and mosses and lichens are found in scattered locations. त्यस्तै गरेर चाहिँ नि Stellaria decumbens and Parrya lanuginosa have been recorded at an elevation of about 6100 meter. त्यस्तै गरेर चाहिँ नि but beyond 6000 meter in the Arctic desert nival zone even mosses and के छ भने चाहिँ lichens do not survive. यसको अर्थको चाहिँ नि तपाईँको 6000 मिटरको एलिभेसन भन्दा माथि इभन तपाईँको जुन झारपातहरू हुन्छ नि, जुन लेउहरू हुन्छ नि, ती कुरा पनि के छ भनिसकेपछि सर्भाइभ गर्न सक्दैन भन्ने कुरा चाहिँ के छ भनिसकेपछि तपाईँ हामीले चाहिँ नि जान्नु बुझ्नु एकदम अति आवश्यक छ। ल है त, अब के छ भनिसकेपछि यहाँसम्म केही कन्फ्युजन छ भने मलाई च्याट बक्समा छोड्दा हुन्छ है त। यहाँ छोड्नु भएको रहेछ, म यसो तपाईँको के छ भनिसकेपछि च्याट चाहिँ नि हेर्छु है त।
धेरै कुरा त रहेनछ, पर्खनुहोस् है। म एफआरओ 2025 भनेको एनएलसिएमएस वाला साइटेसन हो सर? होइन है, एफआरओ 2025 भनेको यो ग्लोबल फरेस्ट रिसोर्स एसेसमेन्टवाला हो है त, कुरा बुझ्नुभयो नि। त्यसपछि अर्को सर डाटा सोद्धा टोटल फरेस्ट एरिया र के भन्छन् के अरे अदर वुडेड ल्यान्डको सोद्धा कसरी लगाउने अब्जेक्टिभमा? अब है यसमा तपाईँले एकदम दिमाग लगाउन पर्छ है, एकदम टेक्निक चाहिँ लगाउन पर्छ है। यदि फरेस्ट मात्रै छ है, फरेस्ट मात्रै शब्द छ भने तपाईँले फरेस्टको मात्रै क्षेत्रफल लगाउने हो। यदि फरेस्ट एरिया छ भने त्यसमा चाहिँ अदर वुडेड ल्यान्ड पनि आउँछ है त, किनभने फरेस्ट भनेको वन मात्रै भयो, फरेस्ट एरिया भनेको के छ भने वन क्षेत्र छ। वन क्षेत्रको परिभाषा मैले के छ भने तपाईँहरूले मैले पढाएकै छु। अनि अर्को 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 कविताजीले सोध्नु भएको छ युजेनिया जेम्बोलोनाको नेपाली नेम के हो सर भनेर। यो मैले एक ठाउँ कता मैले टिपेको थिएँ, हेर्नुहोस्, म ठ्याक्कै बिर्सेँ, मैले तपाईँले त्यो कुरा भोलि भनिदिन्छु है त। सुभाषजीले भन्नुभएको छ ठिक छ, अब पढ्नुहोस् न। अब यो रोडोडेन्ड्रनको केसमा तपाईँको प्राय जसो चाहिँ नि मैले अब्जेक्टिभ क्वेसनहरूमा चाहिँ नि टेम्परेटतिर टिक लगाएको मैले भेटेको छु। अब मलाई सम्भवतः लाग्छ टेम्परेटमै लगाउँदा ठिक हुन्छ। अनि अर्को कुरा यस्तो हुन्छ कि अब इनकेस अब्जेक्टिभ अफ फरेस्ट्रीबाट तपाईँहरूले चाहिँ नि क्वेसन सोधेको छ भने अब्जेक्टिभ अफ फरेस्ट्रीमा चाहिँ नि जुन अप्सन के भन्छ त्यहाँ ठिक यही नै एन्सर हो भनेर चाहिँ नि लगाएको हुन्छ नि, ट्याक्कै त्यसलाई नि के छ भनिसकेपछि एन्सरलाई चाहिँ नि के मानिएको हुन्छ भनिसकेपछि आधिकारिकता मानिएको हुन्छ, अफिसियल मानिएको हुन्छ। त्यही भएर त्यो अब्जेक्टिभ अफ फरेस्ट्रीमा जुन चाहिँ के छ भनिसकेपछि अप्सन छ त्यसमै तपाईँले के गर्नु होला भनिसकेपछि टिक चाहिँ लगाउनु होला है त। ल अब म फेरि मैले कन्टिन्यू गरेँ। एउटा च्याट आइपुगेको थियो। अब्जेक्टिभ अफ फरेस्ट्री बुक यो तपाईँले के भन्छन् अरे, यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने बबर महलमा गएर त्यहाँ एनएफएमा जानुहोस्, त्यहाँ एनएफएमा चाहिँ नि पाउनुहुन्छ है त। ल अनि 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 मलाई यहाँ भर्खर स्किमा वालिचियाना र कास्टानोप्सिसको लागि कुन सिल्भिकल्चरल सिस्टम हुन्छ सर भनेर सोध्नु भएको छ। यो हामीलाई सङ्घमा पनि सोधिएको थियो। यो चाहिँ नि मलाई यसमा चाहिँ नि के भन्छन् अरे कपिस विथ के छ भनिसकेपछि स्ट्यान्डर्ड चाहिँ नि हामीले के गर्न सकिन्छ भनेपछि सिल्भिकल्चरल सिस्टम चाहिँ नि लागू गर्ने हो है त। यसमा चाहिँ नि यो स्किमा वालिचियाना क्यास्टनोप्सिसमा चाहिँ नि हामीले चाहिँ नि कपिस विथ स्ट्यान्डर्ड चाहिँ नि हामीले लागू गर्ने हो। किनभने म आफूले पनि एक्जाम दिइसकेपछि मैले एकजना एकदम सिल्भिकल्चरल सम्बन्धी चाहिँ म विज्ञ सरलाई सोधेको थिएँ। तपाईँको के छ भनिसकेपछि स्किमा वालिचियाना भनेको तपाईँको यो चाहिँ नि हाम्रो टिम्बर स्पेसिसको लागि अलिकति सानो मिडियम साइजको यो टिम्बर स्पेसिसको लागि युज गर्न सकिन्छ। त्यस्तै भनेको तपाईँको यो कास्टनोप्सिस भनेको यो चाहिँ नि तपाईँको हामीले केमा युज गर्न सकिन्छ भनिसकेपछि फोडर स्पेसिसको रूपमा चाहिँ नि हामीले युज गर्न सकियो। एउटा यो भयो एन्सर लेख्ने तरिका। अर्को तरिका भनेको चाहिँ नि तपाईँले के गर्न सक्नुहुन्छ भनिसकेपछि यो जुन हाम्रो लुम्बिनी प्रदेशको यो सिल्भिकल्चर बेस्ड फरेस्ट म्यानेजमेन्ट जुन गाइडलाइन आएको छ त्यो गाइडलाइनमा स्पेसिस अनुसार के दिएको छ भनिसकेपछि तपाईँको यो सिल्भिकल्चर सिस्टम अपनाउन सकिन्छ त्यो कुरा छ। त्यस्तै गरेर चाहिँ नि बागमती प्रदेशमा पनि के छ भनिसकेपछि यो दिगो वन व्यवस्थापन कार्यविधि 2079 छ, त्यसको अनुसूची 1मा जानुहोस्। अनुसूची 1मा चाहिँ नि त्यहाँ सबै स्पेसिसका बारेमा चाहिँ नि उल्लेख गरिदिएको छ। तपाईँले चाहिँ नि एन्सर लेख्ने बेलामा चाहिँ नि कम्तीमा एउटा रिफरेन्सलाई दिएर चाहिँ नि एन्सर लेख्नुहोस्, त्यो जतिको सुनमा सुगन्ध अथवा चाहिँ उत्कृष्ट उत्तर केही पनि हुँदैन है। जस्तै मैले त भने तपाईँले चाहिँ नि कपी विथ स्ट्यान्डर्ड लगाउन पर्छ भन्ने हिसाबले चाहिँ नि मैले भने। अब त्यो कपी विथ स्ट्यान्डर्ड चाहिँ नि उल्लेख गरिएको छ त, कहाँ लेखिएको छ भन्ने कुरा तपाईँले लेख्न सक्नुभयो भने त्यो जतिको उत्कृष्ट उत्तर केही पनि हुँदैन। कहाँ भन्ने कुरा मैले तपाईँले भनिदिइसकेँ, कहाँ छ त ती कुरा तपाईँको चाहिँ नि कानुनी हिसाबमा चाहिँ नि एउटा चाहिँ नि लुम्बिनी प्रदेशले निकालिसकेको छ, अर्को बागमती प्रदेशले निकालेको छ, अर्को चाहिँ नि यो लेटेस्ट रूपमा यो मधेस प्रदेशले पनि के गरेको छ भनिसकेपछि निकालिसकेको छ। त्यहाँ हेर्नुहोस्, त्यसपछि तपाईँले चाहिँ रिफरेन्स लेखिदिनुहोस्। रिफरेन्स लेखिदिइसकेपछि त्यो जतिको उत्कृष्ट उत्तर केही पनि हुँदैन। जस्तै हामीलाई बागमती प्रदेशमा चाहिँ नि त्यो क्वेसन सोधिएको थियो कि हिल साल फरेस्टले कुन चाहिँ सिल्भिकल्चर सिस्टम एप्लाई गरिन्छ भन्ने कुरो क्वेसन सोधिएको थियो। मैले सुरुमै के लेखिदिएँ, पछि भूमिका त मैले बाँधेँ, भूमिका बाँधिसकेपछि मैले के लेखेँ भनिसकेपछि दिगो वन व्यवस्थापन कार्यविधि 2079 को अनुसूची 1 मा उल्लेख भयो बमोजिम भनेर चाहिँ मैले त्यसरी लेखेँ। त्यसपछि सिल्भिकल्चर सिस्टम नाम लेखिदिएँ अनि सिल्भिकल्चर सिस्टमको के छ भने त्यसको बारेमा तपाईँले डिस्क्राइब गर्नुहोस्, लेख्न थाल्नुहोस्, सिम्पल कुरा भइ नै हाल्यो है त। ल, धीरजले राम्रो क्वेसन सोध्नुभयो। यो हामीलाई के छ भनेपछि उसमा सोधेको थियो क्या, यो मैले दिने बेलामा चाहिँ नि सङ्घको यो संरक्षण अधिकृतमा चाहिँ नि सोधिएको क्वेसन थियो है त। ल, अब अर्को आउँछ तपाईँको के आयो भनिसकेपछि हाम्रो लिगल क्लासिफिकेसन के छ भनिसकेपछि फरेस्ट भनेर आयो। अब यो लिगल क्लासिफिकेसन अफ फरेस्टमा चाहिँ नि सिम्पल कुरा चाहिँ के छ भनिसकेपछि वन ऐन 2076 बमोजिम वनलाई चाहिँ नि कति रूपमा चाहिँ नि क्लासिफाई गरिएको छ भनिसकेपछि एउटा भनेको तपाईँको नेसनल फरेस्ट भयो, अर्को भनेको तपाईँको प्राइभेट फरेस्ट भयो, अर्को भनेको के भयो भनिसकेपछि तपाईँको अर्बन फरेस्ट भयो। अब यसको बारेमा चाहिँ नि मैले तपाईँलाई चाहिँ नि मैले किन यसको बारेमा चाहिँ नि डिटेल रूपमा चाहिँ नि यो देखाउन खोजिनँ भनिसकेपछि तपाईँको किनभने यसको बारेमा त मैले तपाईँलाई चाहिँ नि कानुनमा त मैले त तपाईँहरूले त पढाइसकेको छु अरे। राष्ट्रिय वनको हिसाबमा चाहिँ नि कानुनी प्रावधान के छ भन्ने कुरा मैले तपाईँहरूले के गरिदिएको छु भनिसकेपछि पढाइसकेको छु। त्यस्तै गरेर चाहिँ नि प्राइभेट फरेस्टको बारेमा नि मैले पढाइसकेको छु, पब्लिक फरेस्टको बारेमा नि मैले पढाइसकेको छु, अर्बन फरेस्टको बारेमा पनि मैले के गरिदिएको छु भनिसकेपछि पढाइसकेको छु। अब हेर्नुहोस् त के छ भनिसकेपछि यो प्राइभेट फरेस्टको केसमा चाहिँ नि तपाईँले के कुरा जान्न पर्छ भनिसकेपछि कति दफामा छ त्यो कुरा जान्नुहोस्, त्यसको दर्ता कहाँ हुन्छ त्यो कुरा जान्नुहोस्, पब्लिक फरेस्टको विषयमा पनि त्यही नै जान्नुहोस्, अर्बन फरेस्टको विषयमा पनि तपाईँले त्यही नै जान्नुहोस्। अनि त्यसपछि फेरि राष्ट्रिय वनलाई पनि फेरि त्यसपछि तपाईँको कतिवटामा चाहिँ नि क्याटेगोराइज गरिएको छ भनिसकेपछि छवटामा चाहिँ नि क्याटेगोराइज गरिएको छ। ती छवटा चाहिँ नि के के हुन् भनिसकेपछि एउटा चाहिँ नि गभर्मेन्ट म्यानेज फरेस्ट हो, अर्को चाहिँ नि फरेस्ट प्रोटेक्सन एरिया हो, अर्को चाहिँ नि कम्युनिटी फरेस्ट हो, अर्को चाहिँ नि कोलाबोरेटिभ फरेस्ट हो, अर्को चाहिँ नि के हो भनिसकेपछि लिजोल्ड फरेस्ट हो, अर्को चाहिँ नि के हो भनिसकेपछि रिलिजियस फरेस्ट हो। अब यी छवटैको बारेमा चाहिँ नि तपाईँले के कुरा जान्न पर्यो भनिसकेपछि कति दफामा छ, ऐनको कति दफामा छ, कार्ययोजना कसले बनाउँछ, कार्ययोजना कसले स्वीकृत गर्छ, सो कार्ययोजनाको के छ भनिसकेपछि मिनिमम अथवा चाहिँ नि म्याक्सिमम समयावधि कति हुन्छ, त्यतिसम्म चाहिँ नि तपाईँले के छ भनिसकेपछि जानकार हुन पर्यो। अब मैले यसको बारेमा पनि किन डिटेल लेखिनँ भनिसकेपछि किनभने मैले यो तपाईँहरूले धेरै कुरा इन्भेस्ट गर्नुभएको छ, यो के छ भनिसकेपछि टाइम इन्भेस्ट गर्नुभएको छ, सबै कुरा इन्भेस्ट गर्नुभएको छ, त्यही भएर चाहिँ नि यसमा मैले के छ भनिसकेपछि तपाईँहरूले चाहिँ नि धेरै डिटेल रूपमा म गइनँ। अनि त्यसपछि यो डिटेल रूपमा चाहिँ नि नगइसकेपछि तपाईँहरूले चाहिँ नि मैले भनिदिइसकेँ के के कुरा चाहिँ नि तपाईँले के गर्नुपर्छ भनिसकेपछि पढ्नुपर्छ भन्ने कुरा चाहिँ नि मैले तपाईँले चाहिँ भनिदिइसकेँ। यी कुरालाई चाहिँ नि तपाईँले के गर्नु होला भनिसकेपछि मध्यनजर गरेर जानेर बुझेर चाहिँ के गर्न पर्यो भने चाहिँ पढ्न पर्यो। अब ट्याक्कै यी कुरालाई चाहिँ नि फेरि पनि तपाईँले के हेर्न पर्यो भनिसकेपछि त तपाईँले यो वन ऐन हेर्न पर्यो। अनि त्यस्तै गरेर चाहिँ नि वन ऐन मात्रै नभएर कि तपाईँले चाहिँ नि तपाईँको त्यो वन नियमावली पनि हेर्न पर्यो। ती सबै कुरा हेरेर चाहिँ नि तपाईँले यो ऐन नियमका कुरा पनि के आउँछ भनिसकेपछि त्यो हुने भयो, रिभाइज पनि हुने भयो। अनि रिभाइज भएको कारणले गर्दाखेरि तपाईँले सिम्पल कुरा हुने भयो। ल, अब हामी के गरियो भनिसकेपछि 1.1 चाहिँ नि हामीले सकायौँ है त। अब यो 1.1 सकायौँ। मैले तपाईँहरूले चाहिँ नि दुई मिनट लिएर चाहिँ नि यो मैले कसरी पढेको थिएँ भन्ने कुरा चाहिँ नि मैले तपाईँहरूले चाहिँ नि फोटो खिचेर हिजो मैले के गर्छु भनिसकेपछि त मैले तपाईँहरूले देखाइहाल्छु, किनभने यी कुरा चाहिँ नि बिर्सिन्छ, त्यही भएर 2 मिनट चाहिँ नि धैर्य गर्नुहोस् है त। आज हामी अर्को टपिक पनि सुरु गर्छौँ है त। ल हेर्नुहोस् त, तपाईँले चाहिँ नि पढ्ने बेलामा चाहिँ नि कम्तीमा यसरी पढ्न पर्छ कि जस्तै यो मैले यो वेस्ट हिमालयन अल्डर भनेर चाहिँ नि अल्नस निटिडा भनेर मैले एक्स्ट्रा इन्फर्मेसन दिएँ कि। त्यस्तै गरेर चाहिँ नि यो लिथोकार्पस प्याचिफाइलालाई हामीले नेपालीमा अर्ख्यौलो भनेर भनिँदो रहेछ, अथवा चाहिँ नि यो यसलाई हामीले बडा कटुस अथवा चाहिँ नि ठुलो कटुस भनेर नि भनिन्छ। त्यस्तै गरेर तपाईँको यो कास्टानोप्सिस इन्डिका भनेको हाम्रो यो ढाले कटुस भयो। अनि त्यस्तै गरेर चाहिँ नि तपाईँको यो कास्टानोप्सिस हिस्ट्रिक्स भनेको चाहिँ नि यो चाहिँ नि पातले कटुस भयो। यो चाहिँ नि स्पेसल्ली कता पाइन्छ भनिसकेपछि तपाईँको यो इस्टर्न स्पेसिसतिर पाइन्छ। त्यस्तै गरेर चाहिँ नि यो कास्टानोप्सिस ट्रिबुलसले हामीले मसुरे कटुस भनिन्छ। त्यो कुरा पनि के छ भनिसकेपछि तपाईँहरूले जान्न पर्यो कि बुझ्न पर्यो कि कुराहरू चाहिँ नि बुझिराख्नु भएको छ नि। अनि त्यस्तै गरेर हेर्नुहोस् न, अब यो क्वार्कस सेमिकार्पिफोलियालाई हामीले खस्रो भनेर पनि भनिन्छ। यस्ता यस्ता कुरा चाहिँ नि तपाईँले के छ भने ट्याक्कै त्यहीँ लेख्ने हो कि तपाईँले के छ भने, किनभने यो ह्यान्डबुक अफ फरेस्ट्री त हजुरले के गर्नुहुन्छ भनिसकेपछि जुनसुकै एक्जाम भए तापनि ह्यान्डबुक अफ फरेस्ट्री त यो जुनसुकै एक्जाम भए तापनि ह्यान्डबुक अफ फरेस्ट्री चाहिँ नि तपाईँले चाहिँ नि के गर्नुहुन्छ भनिसकेपछि सधैँ तपाईँलेहरूले चाहिँ नि बोकेर लिएर जानुहुन्छ ह्यान्डबुक अफ फरेस्ट्री हो। त्यही भएर चाहिँ यो ह्यान्डबुक अफ फरेस्ट्रीमा चाहिँ नि सकेसम्म तपाईँले धेरै कुराहरू लेख्नुहोस् है, सकेसम्म है। किनभने के छ भनिसकेपछि त्यहाँ ग्यापिङहरू हुन्छ नि त, त्यो स्पेसहरू हुन्छ नि, त्यसलाई युटिलाइज गर्नुहोस् न। ल हेर्नुहोस् त, ट्याक्क ट्याक्क गरेर ल हेर्नुहोस् त, अब यो मैले लेखेका तरिकाहरू यो सेड्रस देवदारा वेस्टर्न नेपालमा पाइन्छ, loses its viability within 4 month। त्यस्तै गरेर चाहिँ नि सेड्रस देवदारा यो नेचुरल रिजेनेरेसनको लागि के चाहिन्छ भनिसकेपछि हेभी के छ भने विन्टरफल हुनपर्छ, यो कुरा जान्नुहोस्। त्यस्तै गरेर चाहिँ नि तपाईँको यो अब स्पिनरोललाई सिल्भर फर भनेर भनिन्छ। सुगा ड्युमोसा थिङ्गुरे सल्लाह कति एलिभेसनमा पाइन्छ त 2100देखि 3600सम्म पाइन्छ। यस्ता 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 कुराहरू के छ भनिसकेपछि तपाईँहरूले चाहिँ नि जानिराख्नुहोस्, बुझिराख्नुहोस् के। अब हेर्नुहोस् न, अबाइसिस स्पेक्टाबिलिसलाई हामीले हिमालयन फर भनिन्छ, बेटुला युटिलिसलाई हामीले भोजपत्र भनिन्छ। त्यस्तै गरेर चाहिँ नि बेटुला युटिलिस तपाईँको 3300 भन्दा माथिको के छ भने चाहिँ ट्री लाइनमा मात्रै पाइन्छ भन्ने कुरा के छ भने चाहिँ तपाईँले चाहिँ नि जानिराख्नुहोस्, बुझिराख्नुहोस्। पढ्ने भनेकै के छ भनिसकेपछि यसै गरी के छ भनिसकेपछि पढ्न पर्छ तपाईँहरूले। कुरा चाहिँ नि बुझ्नुभयो नि तपाईँहरूले है त। कुरा चाहिँ एकदम जान्नुपर्छ, बुझ्नुपर्छ है। यहाँ फेरि मलाई केही क्वेसनहरू आएको छ, म त्यो क्वेसनहरूको चाहिँ नि म समस्या चाहिँ नि हेर्छु। समस्या हेरेर चाहिँ नि यस्तो forest types of Karnali province मात्र भनेर सोधेमा ल अनुसार लेख्ने कि अल्टिट्युड अनुसार हो सर भनेर लेख्नु भन्नुभयो मलाई गोमाजीले। कर्णाली प्रोभिन्सको फरेस्ट टाइप्स चाहिँ नि त्यसकै के छ भनेपछि तपाईँ कर्णाली प्रोभिन्सको वेबसाइटमा जानुहोस्, तपाईँले त्यहीँ भेटाउनुहुन्छ है त। कुरा बुझ्नुभयो नि? किनभने मैले नि यो तयारी गर्नेलाई मैले भने नि, म जबसम्म सिफारिस पत्र लिएको थिएन तबसम्म के थियो भनिसकेपछि मेरो पढाइ चाहिँ नि निरन्तर जारी थियो। उति बेला मैले कर्णाली प्रदेशको नि तयारी गरेँ, तपाईँको लुम्बिनी प्रदेश नि तयारी गरेँ, मधेस नि तयारी गरेँ, गण्डकी तयारी गरेँ, गण्डकी बागमती त भइ नै हाल्यो। कर्णाली प्रोभिन्सको फरेस्ट टाइप्स तपाईँले चाहिँ नि त्यसको मन्त्रालयको वेबसाइटमा जानुहोस्, त्यहाँ भेजिटेसन भन्ने के समथिङ एउटा रिपोर्ट छ, त्यो रिपोर्टमा चाहिँ तपाईँले पाउनुहुन्छ है त। सुवर्ण शमशेर जबरले भन्नुभएको छ टु टाइप्स होइन रहेछ, प्राइभेट पब्लिक र के छ भनिसकेपछि अर्बनलाई एउटै क्याटेगोरीमा होइन र सर भनेर भन्नुभएको छ उहाँले। तर तपाईँले के छ भनिसकेपछि वन ऐन 2076 को प्रस्तावनालाई हेर्नुभयो भने त्यहाँ प्रस्तावनामा चाहिँ नि राष्ट्रिय वन अन्तर्गत भनेको छ, त्यसपछि तपाईँको यो private forest, public forest, urban forest भनेर भनेको छ। यो तपाईँले ट्याक्कै टाइप्स भनेर अब्जेक्टिभ क्वेसनमा सोधेको खण्डमा तपाईँले राष्ट्रिय वन भनेर चाहिँ नि सोध्छ, तर यसरी भनेर टाइप्स सोध्दैन, तपाईँले छुट्टा छुट्टै लेख्दा हुन्छ। सर पब्लिक र अर्बन फरेस्टमा चाहिँ नि के डिफ्रेन्स हुन्छ भनेर भन्नुभएको छ। फरक छ त घरे तपाईँको अर्बन फरेस्ट भनेको चाहिँ नि सहरी क्षेत्र भयो, सहरी एरियामा हो। पब्लिक भनेको चाहिँ नि तपाईँको जुन सार्वजनिक ठाउँमा हुन्छ नि, त्यहाँ सार्वजनिक ठाउँमा चाहिँ नि रेखदेख गर्ने गरी त्यहाँ चाहिँ नि एउटा समिति बनाउने गरी त्यहाँ चाहिँ नि के गरिन्छ भनिसकेपछि रुख बिरुवाहरू चाहिँ नि हुर्काउने काम गरिन्छ है त। त्यही भएर चाहिँ नि डिफ्रेन्स छ। किन डिफ्रेन्स नहुनु, डिफ्रेन्स भएर त के गरिएको छ भनिसकेपछि छुट्टा छुट्टै नाम दिएको छ, अलग अलग के छ भनिसकेपछि नाम दिएको छ। अलग अलग नाम मात्रै नभएर कि तपाईँको वन ऐनमा पनि छुट्टा छुट्टै दफामा राखिएको छ, नियमावलीमा पनि के गरिएको छ भने छुट्टा छुट्टै त्यो राखिएको छ। नेसनल फरेस्टको क्लासिफिकेसनमा कुन कुन कम्युनिटी फरेस्ट म्यानेजमेन्ट मोडालिटीमा कुन हुन्छ सर? रिजिम र मोडालिटी भन्ने भने कतिवटा फरेस्टमा टिक लगाउने सर? यस्तो तपाईँको राष्ट्रिय वन अन्तर्गत चाहिँ नि 6वटा वन प्रकार छन्। तपाईँले चाहिँ नि ढुक्कका साथ आनन्दका साथ तपाईँले चाहिँ नि अरू केही पनि सोच्न पर्दैन, तपाईँले चाहिँ नि 6 टाइपमा चाहिँ नि लगाइदिए पुग्छ, यति भए पुग्यो है त। ल अब मैले तपाईँहरूको के छ भनिसकेपछि समस्या पनि मैले समाधान गरिदिएँ। अब चाहिँ नि म अब के गर्छु भनिसकेपछि नेक्स्ट टपिकमा चाहिँ नि मुभ अन गर्छु। आत्तिनै पर्दैन है।
ल ल ल, आयो सर, आयो सर। भयो सर, भयो सर। यो कस्तो टेक्निकल समस्या भइदियो भनिसकेपछि म आफूले यता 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 क्रस गर्छु भन्दाखेरि यहाँ चाहिँ क्रस भएछ है त। इन्जोय लिनुहोस् है, इन्जोय लिनुहोस् है, कुरा बुझ्नुभयो नि। ट्याक्क पढ्ने बेला त इन्जोय लिने हो, पढ्ने हो। अब यो सकियो, यो नोट मैले पठाइदिइहाल्छु है त। हजुर हजुर, पर्खनुहोस् है एकछिन। ल, अब हामीले कुन टपिक पढ्छौँ भनिसकेपछि CF inventory guideline, NTFP inventory guideline त वेबसाइटमा छैन, मसँग भएको मैले तपाईँहरूलाई पठाइदिन्छु है त। ल यहाँ हेर्नुहोस् त, अब यो 1.2 मा के छ भनिसकेपछि general principles of sustainable forest management. अब यस अन्तर्गत हामीले के पढ्छौँ भनिसकेपछि कन्सेप्ट पढ्छौँ, अवधारणा पढ्छौँ, कन्सेप्ट एन्ड एप्रोचेस तपाईँको के छ भनिसकेपछि ट्रेडिसनल एप्रोच भयो, त्यसपछि तपाईँको मोडर्न एप्रोच भयो, यसका प्रिन्सिपल के के हुन्, यसको क्राइटेरिया एन्ड इन्डिकेटर चाहिँ नि के के हुन्, त्यसपछि हामीले के सम्बन्धी पढ्छौँ भनिसकेपछि फरेस्ट सर्टिफिकेसन सम्बन्धी चाहिँ नि हामीले कुराहरू पढ्छौँ। अब म डाइरेक्टली कहाँ जान्छु भनिसकेपछि कन्सेप्टमा जान्छु है त। अब यहाँ हेर्नुहोस् त, कस्तो मजाले लेखिदिएको छ कि अब हामीलाई सस्टेनेबल के छ भनिसकेपछि दिगो भनिसकेपछि यसको डेफिनेसन त हामीलाई थाहा छ। दिगो भनेको के हो भनिसकेपछि नर्मल एउटा सामान्य हिसाबमा चाहिँ नि सामान्यतया बुझ्दाखेरि यो दिगो भनेको के हो भनिसकेपछि तपाईँको सस्टेनेबल भनेको आजको हामीले चाहिँ नि प्रेजेन्ट निडलाई चाहिँ नि फुलफिल गर्दै, प्रेजेन्ट निडलाई के छ भनेपछि फुलफिल गर्दै फ्युचरको के छ भनिसकेपछि निडलाई पनि राख्ने गरी चाहिँ नि हामीले सदुपयोग गर्नेलाई नै हामीले के भनिन्छ भनिसकेपछि सस्टेनेबल भनेर भनिन्छ। अब अर्को है त, अब अर्को मैले तपाईँलाई चाहिँ नि पढ्ने आइडिया लिङ्कअप कसरी गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूले भनिदिन्छु है। अब है तपाईँको यहाँ सस्टेनेबल आउँदा बित्तिकै तपाईँहरूको जिकेमा चाहिँ नि सम्भवतः मलाई लाग्छ 1.6मा हो क्या है, 1.5 कि 1.6मा के छ भनिसकेपछि जिके सम्बन्धी चाहिँ नि यही सस्टेनेबलका कुराहरू छन् है त। त्यहाँ जस्तै तपाईँको सस्टेनेबल भन्ने शब्द कहिले आएको हो, 1983मा आएको हो भन्ने जस्तो लाग्छ है मलाई। म ठ्याक्कै त सम्झिनँ, तर 1900 के छ भनिसकेपछि 83मा आएको हो जस्तो चाहिँ नि मलाई चाहिँ नि लागेको छ भन्ने कुरा चाहिँ नि के छ भनिसकेपछि हामीले चाहिँ नि जान्न पर्यो ती कुरा पनि। अब त्यस्तै गरेर चाहिँ नि अनि यो सस्टेनेबल आउँदा बित्तिकै तपाईँले के गर्नु होला भनिसकेपछि एक लट त्यो जिकेको पोर्सनलाई चाहिँ नि तपाईँले 1 देखि 2 घन्टा टाइम दिएर चाहिँ त्यहाँ पढ्न थाल्नुहोस्। अथवा तपाईँले पढिसक्नु भएको छ भने तपाईँले के गर्नुहोस् भनिसकेपछि त्यहाँ गएर चाहिँ नि रिभाइज चाहिँ गर्नु होला है त। पढ्ने चाहिँ नि यसरी लिङ्कअप गरेर के गर्नुपर्छ भने चाहिँ सधैँ पढ्नुपर्छ, किनभने धेरै कुरा पढ्नुपर्छ, धेरै कुरा हामीले के गर्नुपर्छ भनिसकेपछि सम्झिनुपर्छ। ल अब हेर्नुहोस् त, सस्टेनेबल डेभलपमेन्ट कन्सेप्टलाई चाहिँ नि कसले इलाबोरेट गरेको रहेछ भनिसकेपछि sustainable development concept was elaborated by the World Commission on Environment and Development in के छ भने 1987 एन्ड एन्डोर्स। के भयो, किन स्क्रिन सेयर गयो? हजुरले चाहिँ नि के गर्नुहोस् भनिसकेपछि यो डेफिनेसनले सम्झिनुहोस् न, घोक्नुहोस् न। पहिला सुरुमा मैले सर्र पढिदिन्छु, सर्र पढिसकेपछि मैले के गर्दैछु भनिसकेपछि तपाईँहरूले सम्झिने तरिका पनि भनिदिन्छु है त। ल सिम्पल कुरा छ। Sustainable forest management is the process of managing forest to achieve one or more clearly specified objectives of management. मैले एकदम ग्याप ग्याप राखेर पढेछु है त। To achieve one or more clearly specified objectives of management in relation to the production of a continuous flow of desired forest product and services. पर्खनुहोस् है, यहाँ मलाई एकदमै इमर्जेन्सी फोन आयो।
ल, हामी कहाँ थियौँ भनिसकेपछि हामी चाहिँ कहाँ थियौँ भनिसकेपछि डेफिनेसनमा थियौँ है त। अब यो डेफिनेसनले के भन्छ भनिसकेपछि सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भनेको वनलाई के गर्ने हो भनिसकेपछि व्यवस्थापन गर्ने एउटा चाहिँ नि प्रोसेस हो, एउटा चाहिँ नि प्रक्रिया हो। सो वनलाई चाहिँ नि म्यानेज गर्दाखेरि चाहिँ नि त्यसले के गर्छ भनिसकेपछि जुन हामीले उद्देश्य स्पेसिफाई गरिएको थियो, जुन उद्देश्य हामीले उल्लेख गरिएको थियो, त्यो उद्देश्यले के गर्ने हो भनिसकेपछि प्राप्त गर्नु हो। त्यो उद्देश्यले चाहिँ नि प्राप्त गरिसकेपछि हामीले के कुरा चाहिँ नि प्रडक्ट, के कुरा चाहिँ हामीसँग प्राप्त हुन्छ भनिसकेपछि हामीले चाहेको आवश्यकता परेको चाहिँ नि फरेस्ट प्रडक्ट एन्ड के छ भनिसकेपछि सर्भिसेस जति चाहिँ नि हामीले के गर्छौँ भनिसकेपछि हामीले चाहिँ नि प्रड्युस गर्छौँ। त्यो प्रड्युस हुँदै गर्दाखेरि हामीले के कुरालाई चाहिँ नि हामीले चाहिँ नि ध्यान दिन पर्यो भनिसकेपछि जुन यो के छ भनिसकेपछि अहिलेको भ्यालु र के छ भनिसकेपछि त्यो फ्युचर प्रोडक्टिभिटी छ नि, त्यो फ्युचर प्रोडक्टिभिटीले चाहिँ नि असर नपर्ने गरी कुन कुन हिसाबले चाहिँ असर पर्न भएन भनिसकेपछि फिजिकल र सोसल इन्भाइरोमेन्टमा चाहिँ असर नपर्ने गरी चाहिँ हामीले के गर्न सक्न पर्यो भनिसकेपछि व्यवस्थापन गरेर हामीले चाहेको के छ भनिसकेपछि अब्जेक्टिभलाई चाहिँ प्राप्त गरेर चाहिँ नि त्यो गर्न सकियो भने हामीले के गर्न सकियो भनिसकेपछि दिगो वन व्यवस्थापन गर्न सकियो भन्ने कुरा चाहिँ के छ भनिसकेपछि तपाईँ हामीले चाहिँ नि जान्नु बुझ्नु एकदम अति आवश्यक छ। ल हेर्नुहोस् त कस्तो मजाको डेफिनेसन रहेछ। Sustainable forest management is the process of managing forest to achieve one or more clearly specified objectives of management in relation to the production of continuous flow of desired forest product and services without undue reduction of its inherent values and future productivity and without undue undesirable effects on the physical and के छ भनिसकेपछि सोसल इन्भाइरोमेन्ट। यसलाई नै हामीले के भनिन्छ भनिसकेपछि सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट अथवा चाहिँ के छ भनिसकेपछि दिगो वन व्यवस्थापन भनेर भनिन्छ। यो कुरा चाहिँ के छ भने तपाईँहरूले चाहिँ जानिराख्नुहोस्, बुझिराख्नुहोस्। ल अब अर्को कुरा चाहिँ बाँकी धेरै केही पनि पढ्न पर्दैन के कुरा बुझ्नुभयो भने यो दुईटा सम्झिनुहोस्, यो बुँदा सम्झिनुहोस्, यो बुँदा सम्झिनुहोस्, त्यसपछि अर्को के सम्झिनुहोस् भनिसकेपछि यो के भन्छ के अरे भेन डायग्रामको चित्र चाहिँ नि सम्झिनुहोस् है त। इकोनोमिकल्ली के हुनपर्छ भने चाहिँ भायबल हुनपर्छ, त्यसपछि इकोलोजिकल्ली साउन्ड हुनपर्छ, त्यसपछि के छ भनिसकेपछि सोसियल्ली बेनिफिसियल हुनपर्छ। यी सबै तिनवटाको सम्मिश्रणलाई हामीले के भनिन्छ भनिसकेपछि दिगो व्यवस्थापन भनेर चाहिँ नि भनिन्छ। यो कुरा चाहिँ नि तपाईँले के गर्न पर्यो भनिसकेपछि जान्न पर्यो, सम्झिन पर्यो, बुझ्न पर्यो। अब हामीले कन्सेप्ट पनि सकाउँछौँ, हामीले एप्रोच पनि सकाउँछौँ है त। ल अब हेर्नुहोस् त, तपाईँले परीक्षामा सोधेको खण्डमा तपाईँले भाषा लेखिराख्न पर्दैन कि चित्र बनाउनुहोस् न। चित्र नै के छ भनिसकेपछि मेन कुरा हो, चित्र नै के छ भनिसकेपछि मेन कुरा हो। अनि यसले चाहिँ नि के कुरा गर्छ भनिसकेपछि धेरै कुरा चाहिँ नि के छ भनिसकेपछि डिटरमाइन पनि गर्छ। ल अब हेर्नुहोस् त, यो ट्रेडिसनल एप्रोचमा चाहिँ नि के रहेछ भनिसकेपछि त्यसले चाहिँ नि कन्जर्भेसन गर्ने, त्यसलाई युटिलाइजेसन गर्ने, त्यसपछि त्यसले के गर्ने भनिसकेपछि रिजेनेरेसन गर्ने। यसले चाहिँ नि के भनिएको थियो भनिसकेपछि ट्रेडिसनल एप्रोच भनेर भनिएको थियो। अब अर्को तपाईँको के छ भनिसकेपछि मोडर्न एप्रोचको केसमा चाहिँ नि यो तिनवटाको कुरा आउँछ। यो तपाईँको इकोलोजिकलको वेलबिङ पनि हुन पर्यो, तपाईँको इकोनोमिकको वेलबिङ पनि हुन पर्यो, त्यस्तै गरेर चाहिँ के छ भनिसकेपछि तपाईँको सोसियल वेलबिङ पनि हुन पर्यो भन्ने कुरा चाहिँ नि तपाईँले चाहिँ जान्न पर्यो है त। सिम्पल कुरा, एप्रोच चाहिँ नि दुईवटा एप्रोचको कुरा चाहिँ नि सम्झिनु होला। एउटा चाहिँ नि ट्रेडिसनल एप्रोच सम्झिनुहोस्, अर्को भनेको मोडर्न एप्रोच सम्झिनुहोस्। यहाँ चाहिँ नि तपाईँले चाहिँ नि त्यो शब्दमा चाहिँ नि लेखिराख्न पर्दैन है त, तपाईँले लेखिराख्न पर्दैन, तपाईँले चाहिँ नि ठ्याक्कै यही हिसाबले चाहिँ नि ठ्याक्कै यही हिसाबले हजुरहरूले चाहिँ नि भेन डायग्राम बनाउनुहोस्। यो हिसाबले के छ भने चाहिँ भेन डायग्राम बनाइसकेपछि कुरो सकियो। अब अर्को के आउँछ भनिसकेपछि तपाईँको जुन यो प्रिन्सिपल अफ एसएफएम छ नि, यो प्रिन्सिपल अफ एसएफएम को केसमा चाहिँ नि तपाईँले कुनै एउटा स्ट्यान्डर्ड प्रिन्सिपल चाहिँ नि लेखिदिए हुन्छ, उल्लेख गरे मैले तपाईँले चाहिँ प्रस्तुत गरिरहेको छु संस्था हो यो। यो के छ भनिसकेपछि यो साइफरको चाहिँ नि फुल फर्म के हो भनिसकेपछि तपाईँको सेन्टर फर इन्टरनेसनल के छ भनिसकेपछि फरेस्ट्री रिसर्च हो। यसको चाहिँ नि यो अनुसार चाहिँ नि एसएफएम को प्रिन्सिपल चाहिँ नि यो अनुसार एसएफएम को प्रिन्सिपल के के भन्ने कुरा चाहिँ नि तपाईँले के गर्नुहोस् भनिसकेपछि जानिराख्नुहोस्, बुझिराख्नुहोस्। ल हेर्नुहोस् त, यसका चाहिँ नि प्रिन्सिपल के के रहेछन् भनिसकेपछि policy, planning and institutional framework are conducive to SFM। अनि त्यस्तै गरेर चाहिँ नि अर्को के हो भनिसकेपछि मेन्टेनेन्स अफ इकोसिस्टम इन्टिग्रिटी। त्यस्तै गरेर अर्को के छ भनिसकेपछि forest management maintains or enhance fair intergenerational access to resources and के छ भनिसकेपछि इकोनोमिक बेनिफिट। त्यस्तै गरेर चाहिँ concerned stakeholders have an acknowledged right and means to के छ भने चाहिँ को म्यानेज फरेस्ट इक्विटेबली। त्यस्तै गरेर चाहिँ नि तपाईँको yield and quality of forest goods and services चाहिँ नि के छ भनिसकेपछि सस्टेनेबल छ भन्ने कुरा चाहिँ नि के छ भनिसकेपछि तपाईँहरूले चाहिँ नि जान्नु बुझ्नु चाहिँ नि एकदम अति आवश्यक छ। त्यस्तै गरेर चाहिँ नि जुन यो माथि चाहिँ नि कुन शब्द आयो भनिसकेपछि कन्ड्युसिभ भन्ने शब्द आयो नि, हो त्यो कन्ड्युसिभ भनेको के भनिसकेपछि अनुकूल के तपाईँको के छ भनिसकेपछि एसएफएम सम्बन्धी चाहिँ नि जुन यो नीति नियमका कुराहरू हुन्छ, जुन त्यो के छ भनिसकेपछि प्लानिङका कुराहरू हुन्छ, जो प्लानिङका कुराहरू हुन्छ, जुन चाहिँ नि के छ भनिसकेपछि यो इन्स्टिट्युसनल फ्रेमवर्कका कुराहरू हुन्छ, यसले चाहिँ नि के गरिएको छ भनिसकेपछि जुन लहरू छ नि त्यो चाहिँ नि एसएफएम सम्बन्धी चाहिँ एकदम चाहिँ के छ भने अनुकूल बनाएको छ भन्ने कुरा चाहिँ नि तपाईँले के छ भनिसकेपछि जानिराख्न पर्यो, बुझिराख्न पर्यो। ल यो चाहिँ नि के छ भने तपाईँले 1 2 3 4 के छ भने पाँचवटा प्रिन्सिपल छ। यो पाँचवटा प्रिन्सिपल चाहिँ तपाईँले के गर्नु होला भने चाहिँ एकदम कण्ठ पार्नु होला है त। अब हामी कहाँ हुन्छौँ भनिसकेपछि एसएफएम को के छ भनिसकेपछि क्राइटेरिया र इन्डिकेटर अन्तर्गत आउँछौँ। क्राइटेरिया भनेको के हो पहिले त्यो कुरा जान्न पर्यो, त्यसपछि के छ भनिसकेपछि इन्डिकेटर भनेको के हो तपाईँले त्यो कुरा जान्न पर्यो। अब है त, अब यो फेरि तपाईँले लाग्यो होला यी कुराहरू त हामीले ब्यात्तरमा नै त पढेको थियौँ भन्ने कुरा लाग्यो होला नि त तपाईँहरूले। हो, पढ्ने नै ब्यात्तरको नोट हो के। म आफूले लोकसेवा तयारी गर्ने बेलामा अब मैले मास्टर्स पढ्दै गर्दाखेरि तपाईँको के छ भनिसकेपछि मैले लोकसेवा तयारी गरिरहेको थिएँ, मेरो खाटमुनि जति सबै ब्यात्तरको नोट हुन्थ्यो के। मैले बिएससीमा मैले आफूले पढेको नोट, अब हामी पनि दाइ नोट, दाइ नोट, दिदी नोट, दाइ नोट, दिदी नोट, नोट दिनुहोस् न भन्दै हामी त फकाउन जान्थ्यौँ नि त, के भन्छ अरे बिएससीमा पढ्दाखेरि नोट पाइन्छ कि भन्ने हिसाबले सुरु सुरुमा त म आफूले पनि फकाएँ फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरतिर। पछि पछिबाट म आफूले रियलाइजेसन गरेँ कि यो नोट प्रिन्ट गर्नको लागि त बढी लागे, म्याक्सिमम् लागे 1500 देखि 2000 हो बाइन्डिङ सहित गरेर। किन यो 1500 2000 किन छुचो गर्ने भन्ने हिसाबले चाहिँ नि त्यसपछि के गरियो भनिसकेपछि म आफैले नोट बनाउन थालेँ। बनाउनु के नोट त के बनाउनु, त्यो पिडिएफलाई चाहिँ नि प्रिन्ट गरियो, पिडिएफलाई प्रिन्ट गरेर चाहिँ नि त्यसलाई मैले बाइन्डिङ गरेँ। माग्न माग्थेँ मसँग, मैले चाहिँ एकदम सर्टमा हेर भाइ हेर बहिनी नोट त मैले दिन्छु नदिने होइन, तर के छ भने चाहिँ एकदम सकिएको भोलिपल्ट चाहिँ मेरो रुममा नोट आइपुग्न पर्छ भन्ने त्यो शर्त राखेर चाहिँ नि मैले नोट दिन्थेँ र त्यही शर्त अनुसार मसँग नोट आइपुग्थ्यो र त्यो नोट मेरो के छ भने चाहिँ आजसम्म पनि के छ एकदम सुरक्षित भएर बसेको थियो र त्यही नोट मार्फत मैले पढेर चाहिँ के छ भनेसकेपछि मैले लोकसेवा नाम निकालेको, गुदी भनेको ब्यात्तरमा पढेको नोट हो, त्यसलाई चाहिँ नि श्रृङ्गार गर्ने हुन्छ नि के छ भनिसकेपछि यो त्यसलाई चाहिँ नि पर्फ्युम लगाउने, अनि त्यसपछि तपाईँको यो लिप गार्ड लगाउने, सनस्क्रिन क्रिमहरू लगाउने, त्यो फुलबुट्टा भर्ने काम चाहिँ नि केले गर्छ भनिसकेपछि नीति नियमका कुराले चाहिँ नि त्यसमा के गर्ने भने चाहिँ फुलबुट्टा भरिदिनुहोस्। यति भइसकेपछि त तपाईँले त के छ भनिसकेपछि नाम भन्ने कुरा चाहिँ नि केही महिनाको अन्तरालमा के छ भने चाहिँ तपाईँले चाहिँ नि नाम चाहिँ नि फ्याट्ट निकाल्नुहुन्छ। मैले भनेको कुरा चाहिँ नि तपाईँले इम्प्लिमेन्ट गर्नुहोस्, यति फरक भेटाउनुहुन्छ कि कुरै नगर्नुहोस् है त। किनभने अब यी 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 भएका कुराहरू त उतिबेला नै पढ्नुभएको, अहिले नै पढ्नुभएको, खालि यही कुरा आखिर यही त रहेछ भन्ने पढ्ने नै यही हो त के गर्ने अब। ल क्राइटेरियाले के भन्छ भनिसकेपछि क्राइटेरिया भनेको criteria define the essential elements against which sustainability is assessed है त। कस्तो मजाले भनेको छ। क्राइटेरिया भनेको के हो भनेपछि कुनै एउटा एलिमेन्ट हुन् के, कुनै एउटा आवश्यकता परेको चाहिँ एलिमेन्ट हुन्, तत्त्व हुन्, सो तत्त्वलाई आधार मानेर चाहिँ नि के गरिन्छ भनिसकेपछि दिगोलाई चाहिँ नि के गरिन्छ भने चाहिँ तपाईँको मूल्याङ्कन गरिन्छ। सो आधारलाई मानेर चाहिँ नि के गरिन्छ भनिसकेपछि सस्टेनेबिलिटीले के गरिन्छ भनिसकेपछि एसिस्ट गरिन्छ है त। अब यसमा पनि के कुरालाई चाहिँ नि बेसिस मान्छ भनिसकेपछि प्रडक्सनको कुरालाई बेसिस मान्छ, प्रोटेक्सनको कुरालाई बेसिक के भन्छ के अरे बेसिक मान्छ। त्यस्तै गरेर चाहिँ के छ भनिसकेपछि सोसियल रोललाई पनि के गर्छ भनिसकेपछि बेसिक मान्छ। यसलाई नै हामीले के भनिन्छ भनिसकेपछि क्राइटेरिया भनेर भनिन्छ। अब अर्को आउँछ इन्डिकेटर। इन्डिकेटर भनेको के हो भनिसकेपछि यो एउटा प्यारामिटर हो। Indicators are parameters which can be measured and के छ भनिसकेपछि correspond to a particular criterion है त। तपाईँको क्राइटेरिया भनेको चाहिँ नि एलिमेन्ट हो जसलाई आधार मानेर चाहिँ नि सस्टेनेबिलिटीलाई मूल्याङ्कन गरिन्छ, त्यसलाई हामीले क्राइटेरिया भनियो। इन्डिकेटर भनेको के हो भनिसकेपछि इन्डिकेटरले नाप्न सकियो, क्राइटेरियालाई नाप्न सकिँदैन। तर के छ भनिसकेपछि इन्डिकेटरलाई चाहिँ नि हामीले मेजर पनि गर्न सक्यो र सो इन्डिकेटरले चाहिँ नि कसलाई चाहिँ नि आधार मान्छ भनिसकेपछि त्यही के छ भनिसकेपछि क्राइटेरियालाई चाहिँ नि आधार मान्छ। हो, यी कुराहरू यी विषयमा चाहिँ नि के छ भनिसकेपछि तपाईँहरू चाहिँ नि के छ भने चाहिँ एकदम जानकार चाहिँ नि हुनुपर्छ भन्ने मान्यता राख्दै मैले तपाईँले के गर्छु भनिसकेपछि नेक्स्ट स्लाइडमा चाहिँ नि मुभ अन हुन्छु। ल है त, अब यो के छ भनिसकेपछि क्राइटेरिया एन्ड इन्डिकेटर छ। कण्ठै पार्नुहोस् के, कण्ठ नपारी सुखै छैन त, के गर्नुहुन्छ त, कण्ठ नपारी सुखै छैन के। अब ब्याचलरमा राम्रोसँग पढ्नु भएको भए त यी कुरा भनेको रिभिजन हो, यसमा तपाईँले उही रिपोर्टका कुरा थप्ने हो, ल कानुनका कुरा थप्ने हो, तलमाथि पुच्छरमा अब कहाँ कहाँ के छ भनिसकेपछि थप्नुपर्ने हो, त्यहाँ त थप्ने हो, कुरो सकियो। तपाईँले क्राइटेरिया जे जति छ सबै कण्ठ पार्नुहोस्। यो मैले इट्टोको चाहिँ नि, मैले इट्टोको के छ भनिसकेपछि कण्ठ पारेको थिएँ। जे होस्, तपाईँलाई जुनको बारेमा चाहिँ नि कण्ठ पार्न सजिलो हुन्छ नि, तपाईँले त्यसकै बारेमा चाहिँ नि के गर्नुहोस् भनिसकेपछि कण्ठ चाहिँ पार्नुहोस् है। मैले इट्टोको क्राइटेरिया चाहिँ कण्ठ पारेको थिएँ। कतिवटा क्राइटेरिया रहेछ? 7वटा रहेछ। के के रहेछ भनिसकेपछि पहिलोमा enabling conditions for sustainable forest management पहिलो क्राइटेरिया, दोस्रो भनेको extent and conditions of forest, तेस्रो भनेको फरेस्ट इकोसिस्टम हेल्थ, चौथो भनेको फरेस्ट प्रोडक्सन, पाँचौँ भनेको के छ भनिसकेपछि बायोलोजिकल डाइभर्सिटी, छैठौँ भनेको के छ भनिसकेपछि सोइल एन्ड वाटर प्रोटेक्सन, सातौँ भनेको के कुरा हेर्छ भनिसकेपछि economic, social and cultural aspect. Criteria तपाईँले सातवटै कण्ठ पार्नुहोस्। इन्डिकेटर चाहिँ नि तपाईँले एउटा दुईटा एउटा दुईटा एउटा दुईटा एउटा दुईटा कण्ठ पार्नुहोस्। फ्याट्ट परीक्षामा सोधिहाल्यो भने त तपाईँले कण्ठ पार्नु भएको छ भने त तपाईँले फ्याट्ट फ्याट्ट लेख्न सक्नुहुन्छ। इनकेस अब सोच्न थाल्नुभयो भने त फेरि कहाँ हो कहाँ हेर्नुहोस् त तपाईँको enabling conditions for sustainable forest management भन्नुको अर्थ चाहिँ नि पोलिसीले सपोर्ट गरेको छ कि छैन, फ्रेमवर्कले सपोर्ट गरेको छ कि छैन, इन्स्टिट्युसनल फ्रेमवर्कका कुराहरू के कस्तो छ ती कुराहरू चाहिँ बुझ्न पर्यो। त्यस्तै गरेर चाहिँ एक्सटेन्ट एन्ड कन्डिसन अफ फरेस्टको केसमा चाहिँ नि अब जुन तपाईँको यो कम्प्रिहेन्सिभ ल्यान्ड युज प्लानमा चाहिँ के कस्तो छ, त्यस्तै गरेर चाहिँ यो प्रोडक्सन र प्रोटेक्सनको केसमा चाहिँ के कस्तो छ, अनि त्यस्तै गरेर चाहिँ यो extent area and percentage of total land area under each forest टाइपमा चाहिँ के के कुरा छ, फरेस्ट एरियामा चाहिँ परिवर्तन छ कि छैन त्यो कुरा हेरिन्छ। त्यस्तै गरेर चाहिँ वनको अवस्था के छ त्यो कुरा हेरिन्छ, ती कुराहरू भइहाल्यो। त्यस्तै गरेर चाहिँ फरेस्ट इकोसिस्टम हेल्थको केसमा स्पेसल्ली त्यहाँ हेर्ने भनेको तपाईँको यो वन एन्क्रोचमेन्टको केसमा, डिग्रेडेसनको केसमा, डिस्टर्बेन्सको कुराहरू हेर्ने हो। त्यस्तै गरेर चाहिँ यो फरेस्ट प्रोडक्सनको केसमा चाहिँ यो रिसोर्स एसेसमेन्टको कुराहरू भयो, प्लानिङ र के छ भनिसकेपछि कन्ट्रोल प्रोसिडर्सका कुराहरू भयो। त्यति मात्रै नभएर यो सिल्भिकल्चर एन्ड हार्भेस्टिङका गाइडलाइन्सका कुराहरू भयो। अर्को कुरा आउँछ तपाईँको यो बायोलोजिकल डाइभर्सिटी। बायोलोजिकल डाइभर्सिटी अन्तर्गत चाहिँ नि तपाईँको इकोसिस्टम डाइभर्सिटीको कुरा आयो, स्पेसिस डाइभर्सिटीको कुरा आयो, जेनेटिक डाइभर्सिटीको कुरा आयो। त्यस्तै गरेर चाहिँ नि यो बायोडाइभर्सिटी कन्जर्भेसनमा चाहिँ के के प्रोसेसहरू अप्नाइएको छ ती कुराहरू आउँछन्। सोइल एन्ड वाटर प्रोटेक्सनको केसमा चाहिँ नि यो प्रोटेक्सनको एक्सटेन्ट कति लामोसम्म जान्छ ती कुराहरू जान्न पर्यो। त्यस्तै गरेर चाहिँ नि यो प्रोडक्सन फरेस्टमा चाहिँ प्रोटेक्टिभ फङ्सनहरू के के हो त्यो कुरा जान्न पर्यो। अर्को कुरा यो इकोनोमिक, सोसियल एन्ड कल्चरल एस्पेक्टको केसमा चाहिँ नि सोसियो इकोनोमिक एस्पेक्टका कुराहरू हेरिन्छ, कल्चरल एस्पेक्टका कुराहरू हेरिन्छ, त्यस्तै गरेर चाहिँ community and indigenous peoples rights and पार्टिसिपेसनका के छन् चाहिँ कुराहरू हेरिन्छ। हो, यो क्राइटेरिया एन्ड इन्डिकेटर्स त के छ भनेपछि पढ्न पऱ्यो, घोक्न पऱ्यो, जान्न पऱ्यो, बुझ्न पऱ्यो। त्यो मेरो काम होइन, त्यो कसको काम हो भने चाहिँ त्यो चाहिँ तपाईँको काम हो। यहाँ मलाई क्वेसनहरू आएको छ, टाइम त सकिसक्यो। तपाईँहरूको क्वेसनलाई चाहिँ नि म स्क्रिनसट लिएर म चाहिँ नि त्यो एड्रेस गर्छु है पछि। सुवर्ण शमशेर जवहरले भन्नुभएको छ कहाँदेखि यस्तो यस्तो के तपाईँले चाहिँ नि सिलेबस हेर्ने, सिलेबस हेरेर चाहिँ नि त्यो कुरा कहाँ पाइन्छ भन्ने, अनि त्यसपछि त्यो जहाँ हुन्छ नि त्यो कुरालाई चाहिँ नि नोट डाउन गर्ने, अनि त्यसपछि नोट डाउन गरेर लेख्ने है त। जानुकाजीले सोध्नु भएको छ, तपाईँले यही टेबल लेखिदिनुहोस् मजाले, छोटो छोटो मिठो तरिकाले चाहिँ नि टेबल चाहिँ लेख्दै पुग्छ। ल, के छ पढाएको बुझिएको छ नि? कि निदाउनु भयो साथीहरू भोक लाएर? ननिदाउनुहोस् है, ननिदाउनुहोस्। 45.31 फरेस्ट मात्रै हो, अदर वुडेड ल्यान्ड सहित चाहिँ नि तपाईँको 46 दशमलव समथिङ छ क्या। पर्खनुहोस् है, मसँगै एक्ज्याक्ट डाटा मैले हेर्नै पर्छ है। हो, 46 दशमलव सुभाष शर्माजीले लेखिदिनु भएको छ। ल त मैले क्लासलाई एन्ड गरेँ, मैले क्लासलाई टुङ्गाएँ। अब पढ्नुहोस् पढ्नुहोस्, पढ्न पर्छ, नपढी हेर्नुहोस् नाम निस्किँदैन। अब अरू त के नै पो भन्नु छ र मैले तपाईँहरूलाई, पढ्नेको नाम निस्किन्छ, अब नपढ्नेको भाग्यमा लेखेको छ भने त त्यहाँ पनि नाम चाहिँ निस्किन्छ है। अब सबै कुराले चाहिँ नि नाम निकाल्नमा चाहिँ नि निस्किनमा चाहिँ डिटरमाइन गर्छ। यति भन्दै मैले मेरो क्लासलाई चाहिँ टुङ्गाएँ। ल सम्पूर्णलाई चाहिँ नि गुड नाइट, ह्याप्पी सटरडे है त भोलिलाई। ल।